Update skip the version, remind me later. ल यो भयो तपाईँको। अब यसलाई के गर्नु पर्यो, चालु भइरहेछ, ओके। npm run dev। Supabase हामीले किन क्रिएट गऱ्यौँ? जस्ट डेटाबेसको युआरएल मात्रै हो, जस्ट डेटाबेसको युआरएल मात्रै, अरू कसैको लागि होइन हामीले। ल हेर्नुहोस् त, हाम्रो होम पेज देखिसकेको छ। एबाउटमा गएँ एबाउट पेज, कन्ट्याक्टमा गएँ कन्ट्याक्ट पेज।
अब त्यो भ्यालिडेसन एड गर्दाखेरि त्यहीँ भ्यालिडेसन एड गर्नुपर्छ र?
कता
अब हामीले क्रिएट गऱ्यो नि, रिक्वायर, अब रिक्वायर लागेन
ल ल भ्यालिडेसन यताबाट गरौँ आज, एकदम मोस्ट इफिसियन्ट वेबाट गरौँ validation, one of the most efficient way. ठिक छ, भ्यालिडेसन भन्नुभयो है। यो त यस्तो छ, कहिले पनि के हुन्छ भन्दाखेरि दुईवटा ठाउँमा भ्यालिडेसन गर्ने है, जहिले पनि जहिले पनि जहिले पनि, जसले जे भने पनि नभने पनि सकेसम्म दुईवटा ठाउँमा अलि सेक्योर चाहियो भनेपछि है, एक ठाउँमा चाहिँ भरोसा नगर्ने। फर्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड हो भने त यहाँ त हामी भेरी यो फ्रन्ट एन्ड हो भनेपछि हाम्रो यता सर्भर छ कतै होइन। फर्स्टमा त यहाँ इनपुट फिल्ड छ हुन्छ नि, तपाईँहरूलाई थाहा नोटिस गर्नुभएको छ आँखा पोलिरहेको छ हिजोदेखि भन्ने कुरा नोटिस हो, हिजोदेखि हो नि त, एकदम एकदम पोलिरहेको छ नि, एकदम पोलिरहेको छ हिजोदेखि
मेरो पोल्युसन कस्तो आउँछ, बिहानै बिहान हेर्नुपर्छ, बिहानै कस्तो धमिलो हुँदो रहेछ।
लास्टै एकदम बिहान त कस्तो हुन्छ माथितिर हेऱ्यो भने। ल यो हाम्रो फ्रन्ट एन्ड छ है, ल है फ्रन्ट एन्ड छ, यो हाम्रो के छ ब्याक एन्ड छ। के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा त हामी एउटा फ्रन्ट एन्ड भ्यालिडेसन भन्छ नि मान्छेहरू, यो फिल्ड is required भनेर एरर दिन्छ नि होइन। अनि तलतिर कहिले काहीँ के आउँछ, length must be 50 character, यति क्यारेक्टर के के लेख्छ नि, रातोमा लेख्छ, कहिले यहाँ लेख्ला कोही माथि लेख्ला, त्यो केही फरक परेन। त्यो भनेको फ्रन्ट एन्ड भ्यालिडेसन हो। फ्रन्ट एन्ड भ्यालिडेसन गर्नु त इजी छ त, इन्सपेक्ट गरेर यताउता गरेर बाइपास हानिहाल्छन् है। भनेको नर्मल युजरले त सकेन जसरी पनि, नत्र त अरू युजरले त सक्यो नि त। ल सुरुमा त के छ, फ्रन्ट एन्डबाट हामीले भ्यालिडेसन गर्यौँ, त्यसपछि हाम्रो डेटा आयो। डेटामा के छ, डेटामा मैले क्याटेगोरी क्रिएट गर्दाखेरि टाइटल र डिस्क्रिप्सन दिएको थिएँ नि, यहाँ मैले टाइटल र डिस्क्रिप्सन पठाएँ। ल पठाएँ, तब उसले सपोज यहाँ फ्रन्ट एन्डदेखि केही उ गरेर एक्सप्लोर गरेर केही अरू कुरा पठाएको छ कि भनेपछि यहाँ त डेटाबेसमा डाइरेक्ट सेभ भइदिन्छ नि त। डेटाबेसमा उसले जाभा स्क्रिप्ट पठाउनु पनि मिल्छ कि यहाँदेखि स्क्रिप्टमा स्क्रिप्टभित्र लेखेर सपोज हाम्रो कोड कता गयो, यहाँभित्र तपाईँहरूलाई थाहा छ हामीहरू पहिला ट्रेडिसनली गर्दै एससी स्क्रिप्ट ट्यागभित्र हामीहरू स्क्रिप्ट गर्थ्यौँ नि, याद छ तपाईँहरूलाई, एङ्गल ब्राकेट एससिआर, अब यादै छैन मलाई पनि, तर यसरी लेख्थ्यौँ समवेयर, यसरी लेख्थ्यौँ स्क्रिप्ट ट्यागभित्र। सपोज यो पनि टेक्स्ट होइन र यो भित्र मैले जाभा स्क्रिप्ट लेखेँ, ल गेट अल एउटा फङ्सन लेखेँ, फङ्सन गेट युजर भन्ने एउटा फङ्सन लेखेँ। यो चाहिँ यसलाई यो टेक्स्ट हो नि त, यो मैले डेटाबेसमा गरेपछि सेभ हुन्छ कि यो हुन्छ कि नै हो, यो पनि पठाउन मिल्यो युजरले। यो फङ्सन अब सपोज उसले अब ह्याकर मान्छेलाई त धेरै कुरा थाहा हुन्छ नि, उसले चाहिँ अब डेटाबेसबाट कसरी के के गर्ने बनाउला भनेको उसले लेख्ने चाहिँ स्क्रिप्टभित्रै लेख्छ। सपोज यो पठाइदियो, यो पठाइदियो भनेपछि यो कुरा त डाइरेक्ट गएर सेभ भयो नि त डेटाबेसमा। डेटाबेसदेखि उसले डेटाबेसको एक्सेस पायो, युजरको सबै पायो, कुरा पायो नि त, एउटा त्यो भयो। त्यसैले के गर्नु पऱ्यो भन्दाखेरि ब्याकएन्ड छ नि, ब्याकएन्डमा त हाम्रो कन्ट्रोलरले सेभ गर्नभन्दा अगाडि त हामी त पाइरहेको हुन्छौँ नि प्यारामिटरबाट, सपोज बडीबाट पाउँछौँ नि, यहाँ रिक्वेस्ट डट भनेको यता हेर्नुहोस् ल, यो छ नि क्याटेगोरीमा यहाँनिर पायौँ कि नै हामीले, यहाँ हेर्नुहोस् त यहाँनिर पाएको छौँ कि नै हामीले त यहाँ यो त सेभ गरेको भयो, यहाँनिरसम्म डेटा पाएको छौँ कि नै, यहाँनिर भ्यालिडेसन हाल्न मिल्यो कि नै, मैले केही कुरा भ्यालिडेसन हाल्न मिल्यो हो। यहाँ पनि भ्यालिडेसन हाले जस्तै तपाईँले एक्सप्रेसमा हाल्न छ भनेपछि त्यहाँ के छ, यहाँ फर्मिक र युप भन्ने एउटा लाइब्रेरी छ, FORMIC YUP छ जस्तो लाग्यो है। उसमा के थियो एक्सप्रेसमा गर्दाखेरि, अनि जड पनि मिल्छ एक्सप्रेसमा, जड सुन्नुभयो होला होइन, एक्सप्रेसमा गर्नुहुन्छ भनेपछि। अब यहाँ गर्नुहुन्छ नि, यहाँ पनि जड छ, फ्रन्ट एन्डको लागि पनि जड हुन्छ, ब्याक एन्डको लागि पनि हुन्छ कि जड, दुइटैको लागि मिल्छ है। हो एउटा हामी ब्याक एन्डमा पनि भ्यालिडेसन गर्ने, फ्रन्ट एन्डमा पनि गरौँ, पहिला फ्रन्ट एन्डमा गरौँ न त्यसपछि गरौँ। बुझ्नुभयो त, भ्यालिडेसन लाउँदाखेरि यहीँ लाउनु पऱ्यो, जस्ट चेक गरे हो नि त हामीले, अलरेडी युजर छ भनेपछि चेक युजर क्रिएट नगर भने जस्तै डेटाको टाइप चेक गर्ने हो कि। हो जति पनि तपाईँ XXR attack के अट्याक के अट्याक भन्छन् नि, त्यो अट्याक सबै यतै चेक गर्नुपर्छ कि, किनकि उतादेखि डेटा आयो नि, सबै डेटालाई यहाँ प्रोसेस गर्नु पऱ्यो अनि त्यो डेटा हाम्रो चाहेको डेटाभन्दा मिसम्याच छ भने चाहिँ त्यसलाई रिजेक्ट हान्नु पऱ्यो होइन, त्यसपछि मात्र क्लिन डेटालाई डेटाबेसमा सेभ गर्नु पऱ्यो होइन।
फर्स्टमा फ्रन्ट एन्डमा भ्यालिडेसन गरौँ न। हामीले केमा गरेका थियौँ भन्नुहोस् त, ऊ कताको ड्यासबोर्डमा जान्छु म, ड्यासबोर्डमा जानु पऱ्यो नि, DASHBOARD ड्यासबोर्डमा गएँ। ल हेर्नुहोस् त, ड्यासबोर्डमा गइसकेपछि क्याटेगोरिजमा मैले क्रिएट गरिरहेको छु क्याटेगोरिज हो कि नै। ल क्याटेगोरिज क्रिएट गर्दाखेरि क्याटेगोरी क्रिएट पनि भइरहेछ, रिफ्रेस पनि भइरहेछ नि होइन। अब चाहिँ अलि यो छ नि, यसलाई अलि राम्रो बनाउँ तपाईँ फर्स्टमा त, किनकि अब हामी स्याटसिएन युज गर्छौँ, स्याटसिएन युज गर्छ कति चाँडो राम्रोसँग बन्छ ल हेरौँ ल। जाऊँ त स्याटसिएनमा UI.shadcn.com त्यहाँ जानुभयो, कम्पोनेन्टमा जानुहोस्, कम्पोनेन्टमा जानुभयो, त्यहाँ फर्म भनेर छ, फर्म भनेर छ कि नै, फर्म भनेर जानुभयो। फर्म भनेर गइसकेपछि हामीलाई फर्म चाहियो होइन र, फर्मको एनाटोमी भनेको छ है। म एनाटोमी सम्झाउँछु अहिले, पहिला एउटा कपी पेस्ट गरौँ न। यो इन्स्टलेसन चाहियो कि नै, हाम्रो प्याकेज म्यानेजर एनपिएम हो है, एनपिएम एड फर्म भन्यो, ठिक छ त। फर्म मात्र इन्स्टल गरेका छौँ है अहिले, फर्म इन्स्टल गरेँ मैले फर्म इन्स्टल गरेँ। यसले क्रिएट अ स्किमा पनि भनेको छ है। यो भनेको हाम्रो ब्याकएन्डको मात्र स्किमा हुन्छ भन्ने छ र फ्रन्ट एन्डको पनि त स्किमा हुन्छ हुँदैन र। फ्रन्ट एन्डमा इनपुट टाइटल चाहियो, डिस्क्रिप्सन चाहियो, फ्रन्ट एन्डको स्किमा एउटै हो त, ब्याकएन्डको स्किमा पनि हुनसक्छ, फ्रन्ट एन्डको स्किमा पनि छ, त्यो हामी बनाउँछौँ। डिफाइन फर्म भनेको छ, यसले स्टेप स्टेप सिकाएको छ है। मलाई जस्ट यो चाहियो कि भनेपछि म सर बुझाइहाल्छु नि तपाईँहरूलाई। डन भनेको छ नि, योसम्म चाहियो, यो फर्म हो कि नै भन्नुहोस् त, हेर्नुहोस् त, युजर मस्ट बी भनेको डिस्क्रिप्सनमा दिएको छ नि, this is public name भनेर डिस्क्रिप्सन मिसम्याच हुँदाखेरि तल एरर दियो होइन र। यस्तो चाहिएको चाहियो किन हामीलाई होइन, यस्तो चाहिएको चाहियो भनेपछि फर्स्टमा त हामी बनाउँ कार्ड भन्ने छ यहाँ, हेर्नुहोस् त, कार्ड भन्ने सर्च गर्नुहोस् त, CARD card search गर्नुभयो, यस्तो चाहियो अलिक चिटिक्क कार्ड है। कार्डमा जानुहोस्, कार्डको इन्स्टलेसन गर्नुहोस् त, एनपिएम ड्याङ्ग तपाईँहरू भनेपछि ट्याक्कै गर्नु, युज फोर्स गरेँ ल मैले, तपाईँहरू भनेपछि ड्याङ्ग गर्नुहुन्छ नि त, अनि यहाँनिर पढाउनु पनि मजा आउँछ। बिहान तिम्रो आवाज सुकिसक्छ, त्यो छाड्नुहोस्, कहिलेकाहीँ त्यो बिहानको भिडियो हेर्नुहोस् थाहा पाउनुहुन्छ कति गाह्रो छ।
फुर्सद भएन हेर्नु।
ल यो क्रिएट भयो, मैले कार्डलाई इन्स्टल गर्नुभयो त। ल हामीलाई यस्तो कार्ड चाहियो कि, ल यो युज गरेपछि कति फास्ट हुन्छ ल है। मलाई यो कन्टेन्ट चाहिएको छैन, यो कन्टेन्ट चाहिएको छैन, क्यान्सल बटन चाहिएन, मलाई यो माथिको चाहिन्छ नि, क्रिएट अ युजर भनेर प्लिज न्यू युजर के के लेखेको हुन्छ तल। मलाई के चाहियो भन्दाखेरि फर्स्टमा हेर्नुहोस् त कार्डको लागि, फर्स्टमा हेर्नुहोस् त कार्डको लागि के छ, यो कुरा चाहिने रहेछ। हेर्नुहोस् त कार्डको कुराहरू, यो मैले भनिराख्नु तपाईँहरूलाई थाहा छ, कार्ड भइहाल्यो, कार्डको कन्टेन्ट, कार्डको डिस्क्रिप्सन, कार्डको फुटर, कार्डको हेडर, कार्डको टाइटल होइन, अलरेडी छ। यति कुरा इम्पोर्ट गर्नुहोस्। कपी गरेँ मैले, कहाँ गरेँ त, कहाँ थियो हाम्रो क्याटेगोरिज पेजमा थियो, ड्यासबोर्डको क्याटेगोरिजमा है कि कलेक्सनमा, क्याटेगोरिजमा मैले के गरेँ, क्याटेगोरिजको पनि क्रिएट कम्पोनेन्ट भन्ने थियो नि, क्रिएट कम्पोनेन्ट होइन र, यहाँभित्र के, यहाँभित्र अहिलेलाई मैले यो फर्म छ नि, यो फर्मलाई फर्मभित्रै राखे पनि भयो है त, के फरक परेन। फर्मभित्रको सबै इनपुट फिल्ड हटाइदिएँ, फर्मभित्रै पनि हटाइदिउँ न, यो फर्म सबैलाई कमेन्ट गरेँ, मिल्यो कि नै? र मैले यति गरिदिएँ। ए सरी, यो त इम्पोर्ट त माथि हो त, इम्पोर्ट माथि हो ल। अब तपाईँहरूले यतिको बुझ्नुभयो नि त, मैले यहाँ मिस्टेक गरेर झ्याप्प यहाँ गरेँ अनि फेरि म ब्याक आइहालेँ नि त, त्यो गाह्रो हुन्छ बिहान यो कुरा सम्झाउनु फेरि। ल भयो, माथि इम्पोर्ट गर्नुभयो। त्यसपछि अब हामीले यहाँ के गरेको छ हेर्नुहोस् त, कार्ड भनेर भनेको छ नि यो कुरा सबै कार्डको माथि स्टार्टिङदेखि कार्ड ट्याग स्टार्ट भएको छ नि, त्यहाँदेखि कार्ड ट्याग इन्ड भएको छ यहाँ।
त्यही त हो।
जस्ट ट्याग हो नि त यो, डिप ट्याग जस्तै के छ र, केही फरक छैन। जस्ट डिप ट्याग हो कि डिप ट्याग जस्तै डिप ट्याग हो, डिफल्टमा डिप ट्यागलाई बोर्डर स्याडो बोर्डर यताउता दिएको छ, त्यति कुरा हो, केही फरक छैन। कार्डमा गएर हेर्नुहोस् कार्डको कोड, यहाँ कार्डको यहाँ केही छैन, हेर्नुहोस् त, बोर्डर ब्याकग्राउन्ड दिएको छैन, यो स्याडो एसएल भनेर सबै दिएको छैन, त्यही हो, केही फरक छैन। जस्ट अलरेडी हामीले बनाइदिए मात्रै हो नि त। ल त्यसपछि हेर्नुहोस् ल, त्यसपछि यो फर्मभित्रको कुरा छ नि, फर्मभित्रको कुरा हेर्नुहोस् त, यहाँ पनि फर्म छ नि एउटा होइन र, फर्मभित्रको कुरा मैले सबै हटाएँ, फर्मभित्रको कुरा सबै हटाएँ।
भित्रको फर्मै हटाइदिन्छ।
फर्म नहटाउनु, फर्म अहिले चाहिन्छ नि अहिले हामीलाई
Yes sir.
Form चाहिन्छ है। हामी यसरी क्याच गर्दैनौँ है, अब अलिक डिफ्रेन्ट वेले सिकाइदिएको छौँ। यो अनचेन्ज भन्ने छ नि, यसरी क्याच गर्दैनौँ कि, क्याच गर्ने धेरै तरिका हुन्छ नि। ल फर्म मात्र राखेको छु मैले, ठिक छ। फर्म मात्र राखेपछि अब मलाई के चाहियो भन्दाखेरि यहाँ इनपुट भनेर इनपुट फिल्ड चाहियो कि। स्याटसेनको इनपुट फिल्ड युज गर्न कस्तो राम्रो छ नि, हाम्रो त अलि नराम्रो छ नि त।
Yes sir.
Input भनेर सर्च गर्नु, स्याटसेनको इनपुट फिल्ड हेर्नुहोस् त कस्तो राम्रो छ, छैन र चिटिक्क पऱ्यो, केही गर्न परेन। इनपुट भनेर सर्च गरेँ, एनपिएक्स एड इनपुट भनेको थियो। यहाँ माथि इनपुट यहाँ सर्च गर्न मिल्छ ल, यता हेर्नुहोस् त एकचोटि, यहाँ ऊ यहाँ छ नि, यहाँ सर्च गर्न मिल्छ कि कुन चाहियो मलाई इनपुट भने नि।
त्यो माथि कार्ड सिधै कार्ड कम्पोनेन्ट हेर्नु, अर्को लास्टमा छ बिचमा छ त फर्म, यता कपी गर, अनि त्यहीँ हेर न कस्तो छ यिनीहरू, हामीले हेरेको तिनीहरू नभेटेको कुरा। कुन चाहिँ हराइसक्यो ऊ छ त फर्म, ऊ जुन कपी गरेको थियो
अनि अघि पनि कार्डै थिएन त।
त्यो हट्यो होला, फेरि गरेर भइहाल्यो त।
ग्रीष्महरू अचेल भिडियो हेर्नुहुन्न कि है, हेर्नुहुन्न,
बटन त अलरेडी
इक्जाम पनि होला, अनि ऊ पनि हुन्छ कि आफै भिडियो हेरेर उ गर्नलाई त एकदम चाहिन्छ कि, एकदम धेरै मोटिभेसन चाहिन्छ घरमै बसेर भिडियो हेरेर गर्नलाई। नत्र अलरेडी इन्टरनेटमा कति छ कति छ नि त, हो त्यो एकदम मोटिभेसन चाहिन्छ कि, त्यो एक्स्ट्रा हुनुपर्छ मोटिभेसनमा त,
फर्मभित्रको मात्र हटायो, डिलिटबाट फर्मै नहटायो।
नत्र झ्याउ लागिहाल्छ नि त।
सर, त्यो यहाँ लाइभ बसेर मतलब गर्न र भिडियो हेरेर गर्न अलिक कस्तो कस्तो हुन्छ सर?
हो सजिलो कि अप्ठ्यारो?
मलाई त फेरि कस्तो कस्तो लाग्यो, मतलब यो त भिडियो हेऱ्यो फेरि पज गऱ्यो फेरि उता गऱ्यो, मलाई अप्ठ्यारो जस्तो लाग्यो
अप्ठ्यारो कि सजिलो? मतलब अप्ठ्यारो लाग्यो भयो याङमाको।
कि त अर्को अर्को निकाल्नु
हेर्नुहोस् त मैले के गरेको छु, फर्म हेर्नुहोस् त याङमा कार्ड कम्पोनेन्ट छ नि, कन्टेन्टभित्र फर्म मात्र बाँकी राखेँ, अरू हटाइदिएँ मैले, जस्ट फर्म मात्र। यतिसम्म पुग्नुभयो
Yes sir.
भयो। अब मलाई यो यस्तो इनपुट फिल्ड चाहियो कि टाइटल, हामी टाइटल यसरी क्रिएट गरेको थियौँ, डिस्क्रिप्सन थियो नि, ल यसलाई क्लिक गरेँ मैले, टाइटल यहाँ इनपुट सर्च गर्ने, ल INPUT भनेर इनपुट भनेर मैले सर्च गरेँ र यसलाई कपी छ नि यो कमान्ड इन्स्टलेसन सिकाएको छ सबै कुरा है। इन्स्टलेसनमा गएँ र मैले यसलाई इन्स्टल गरेँ होइन त, अनि मैले अब युज गर्न मिल्यो।
Yes sir.
अब मैले INPUT क्यापिटलमा है, हेर्नुहोस् त कहाँदेखि इम्पोर्ट भएको छ, ऊ यहाँदेखि इम्पोर्ट भएको छ नि, इनपुट भनेर टेक्स्ट हो रे, इनपुट प्लेस होल्डरमा इन्टर क्याटेगोरी नेम यसरी लेख्न मिल्यो कि नै?
Yes sir.
त्यो गर्ने बित्तिकै यहाँ हेर्नुहोस् यसरी कार्डमा हेर्नुहोस् त इन्टर क्याटेगोरी कति दामी भयो कि नै, हेर्नुहोस् त जस्ट इनपुट फिल्डमा हेर्नुहोस् त। तर मलाई यस्तो होइन, यति गर्दा नि मलाई लेबल चाहियो, मलाई सबै कुरा भएको एकैचोटि युज गरिदिने हो क्या, मतलब जति फर्ममा चाहिने हुन्छ नि एकदम सबै कुरा एकै गरिदिने हो।
यो लेभल पनि भएको।
लेबल पनि, तलको एरर पनि, तलको डिस्क्रिप्सन पनि सबै युज गरिदिउँ न। त्यसो तपाईँहरूलाई मन लागेको पछि चाहिँ सिकिसकेपछि पछि तपाईँको आफ्नो मन लागेकोमा हटाउने घटाउने भयो नि त, सिक्न त सबै सिकौँ न। र यति भयो नि त होइन र।
Yes sir.
हेर्नुहोस् त कार्ड सिधै आयो, कति राम्रोसँग आएन र कार्ड। र कार्डको यो छ नि, यसको टाइटल के लेख्न मिल्यो, CREATE create
category
category. म धेरै कुरा सिकाउँछु है। यसमा के छ अहिले तपाईँलाई सर यो बोर्डर रेडियस धेरै भयो, एउटा CSS गरेपछि पुरै वेबसाइटको बोर्डर कलर र बोर्डर रेडियस सबै चेन्ज गर्न मिल्छ कि एउटै उसमा है, एउटै कोडमा, त सबैमा गएर चेन्ज गर्नु परेन कि।
तपाईँले यसको मैले एउटा ठाउँमा गरिदिनु पऱ्यो, पुरै वेबसाइटमा के के भएको छ सबै चेन्ज गर्न मिल्छ। वेबसाइटमा जति बोर्डर रेडियस छ सबै चेन्ज गर्न मिल्यो। वेबसाइटमा जुन यो कलर छ नि सबै चेन्ज गर्न मिल्यो। बटन छ नि यसलाई ग्रे ब्लू बनाउनु छ, सबैमा ब्लू बनाउनु गएर गर्नु परेन क्या, एउटा ठाउँमा गरेपछि सबै ठाउँमा ब्लू भइहाल्छ। त्यो पनि गरौँ ल। तर मलाई यसरी चाहिएको छैन, इनपुट फिल्ड आयो, मलाई उ पनि चाहियो कि माथिको लेबल हुन्छ नि, हो लेबल चिटिक्क भएको लेबल यहाँ कहाँ छ, लेबल भनेर सर्च गरेँ। हेर्नुहोस् त, सर्च गर्दाखेरि यस्तो लेबल चाहियो, खास यो हो नि त लेबल भने होइन र, माथि ठिक्कै मिडियम बोल्ड सोल्ड के के गरेको छ, चिटिक्क बनाएको छ नि। अब तपाईँहरू भन्नु सरी हामी यति धेरै इन्स्टल गरेर लान्छौँ, हाम्रो प्याकेज त स्लो भइहाल्छ, हाम्रो प्रोजेक्ट स्लो हुन्छ होइन। एउटा के हुन्छ, जहिले पनि हामी उसमा जाउँ, हेर्नुहोस् त एकैछिन, एनपिएम के DRAWA drawer भन्ने थियो नि एउटा पहिला युज गरेको रियाक्ट मोडल ड्रर। मैले यो प्याकेज हेर्नुहोस् ल, त्यसमा के मैले यो प्याकेज इन्स्टल गर्नु भनेको 39 KB आफ्नोमा ल्याउनु होइन र, मेरो प्रोजेक्टमा 39 KB ल्याएको हो कि 39 KB extra मैले केही ल्याएँ भनेको मेरो प्रोजेक्टको साइज हेभी हुने भयो नि त। तर स्याटसियनले किन हेभी हुँदैन भन्दाखेरि हामीले जस्ट के गरे स्याटसियन इन्स्टल गर्नु भनेको के पनि होइन कि जस्ट एउटा यहाँ हामीले कम्पोनेन्टमा यो पेज बनायो, यो बनाएको हो नि त, कार्ड भनेर यो कार्ड बनाएको छ, यहाँमा के छ र इन्स्टलेसन केही छैन, जस्ट हामीले टेलविन्ड हो नि त, भनेको यो एकदम लाइट वेट छ नि त होइन र, जस्ट यो कोड होइन र, टेलविन्डको कोड होइन र, हो एक्स्ट्रा डिपेन्डेन्सी हुँदैन कि यसमा, त्यसैले लाइट वेट हुन्छ। ल ल मलाई लेबल चाहियो। अब उसको लेबलले के छ, हामीले लेबल इन्स्टल गर्नु, उसको लेबलले त यति गरिदिएको छ कि एउटा लेबल ट्यागमा अलिकता फन्ट बोल्ड गरिदिएको छ, अलिकता कलर मिलाइदिएको छ, त्यति त गरेको छ नि त। हामीले त्यो गर्न झ्याउ लागेर यो गयो नि त, त्यति होला।
अन्त के
टेलविन्ड तपाईँले टेलविन्डबाट गर्छु भन्यो भने मिल्यो, तर के छ भन्दाखेरि अहिले पो तपाईँको एउटा फर्म हुन्छ अनि ट्याग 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 मिलाउनुहुन्छ, पछि के हुन्छ एउटा प्रोजेक्टमा समथिङ 200-300 वटा डिफ्रेन्ट डिफ्रेन्ट फर्म हुन्छन् कि फरक फरक, कहाँ इमेल हाल्नुपर्ने, कहाँ प्रोफाइल, त्यतिखेर के हुन्छ भन्दा तपाईँलाई लेआउट मिलाउन कन्सिस्टेन्ट गर्न गाह्रो हुन्छ। कतै प्याडिङ 2 भइदिन्छ, कतै प्याडिङ 3 भइदिन्छ, कतै अलिकता बोल्ड ग्रे 700 भइदिन्छ, कतै ग्रे 300 भइदिन्छ। अनि कहिले क्लाइन्टलाई मन परेन यो चेन्ज गर्दा भन्दाखेरि दिन एक महिना लगाएको प्रोजेक्ट फेरि 4 दिन लगाएर कलर चेन्ज गर्नुपर्छ, त्यो त प्रब्लम भयो नि त। हामीले त एकदम फास्ट चाहियो, कलर बोर्डर भएन भने बित्तिकै एक क्लिकमा सर र बोर्डर अलि राउन्डेड हुनु पऱ्यो, चार कुनाको हुनु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो नि त, त्यो झ्याउ हुन्छ है। होइन म्यानुअली गर्छौँ भनेपछि पाइयो, तर अलिक टाइम कन्ज्युमिङ हुने भयो नि त। ल लेबल इन्स्टल गरेँ मैले। लेबल युज गर्ने कसरी छ हेर्नुहोस् त, लेबल भनेर यो चाहिने रहेछ, यसरी युसेज भनेको छ नि, माथि लेबल इन्स्टल हुनु पऱ्यो। ल मैले लेबल यहाँ इनपुटको माथि राखिदिनु पऱ्यो नि लेबल होइन र। ल लेबल माथि मेरो इम्पोर्ट भयो। ल हेर्नुहोस् त, युआई भन्ने मेरो फोल्डरबाट इन्स्टल भएको छ। ल युआई भन्ने फोल्डरबाट लेबल भयो। लेबलमा हेर्नुहोस् त, अब हेर्नुहोस् त क्याटेगोरी नेम भनेर कति चिटिक्क आयो कि नै, जस अब स्पेस बिट्विन मात्र दिनु छ। हो यो कुरा हुन्छ। तर अब के छ भन्दाखेरि यसलाई तपाईँले सर यसमा फेरि यो इनपुट फिल्ड भन्नु र हाम्रो नर्मल इनपुट फिल्डमा के पनि फरक छैन, जस्ट यसले क्लास नेम मात्र अलिक बनाइदिएको छ है। त्यो फङ्सनालिटीको बेसिसमा उसको इनपुट फिल्ड र हाम्रो नर्मल इनपुट फिल्ड त्यसमा केही पनि फरक छैन। तपाईँले यसमा अनचेन्ज राख्नुहुन्छ नि, अनचेन्ज सनचेन्ज रिक्वायर्ड सिक्वायर्ड के के राख्नुहुन्छ नि, सबै गर्न मिल्यो कि हामी रिक्वायर्ड गर्थ्यौँ नि यो फिल्डलाई, सबै मिल्यो, सबै मिल्यो। जस्ट यो इनपुट फिल्डको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसले के गरिदिएको छ, इनपुट फिल्डमा जाँदाखेरि इनपुट फिल्डको कोडमा गएँ ल, म कहाँ छ यो इनपुट फिल्डको कोड हो नि होइन र। हेर्नुहोस् त इनपुट फिल्डको कोडमा जाँदाखेरि कता गयो, यसको म यस्तो क्लिक गरेर यहाँ कोडमा जाँदाखेरि के छ र, के इन्स्टल गरेको छ, केही छैन। सिएन भनेको ऊ होला, दुईवटा टेलविन्ड सिएसएसलाई कम्बाइन गरेको हो कि, कम्बाइन गर्नलाई ऊ गरेको छ। हेर्नुहोस् त सिएन भनेर गरेको छ। त्यसपछि यो हेर्नु क्लास नेम भनेको भेरिएबलमा पनि उ गर्न मिल्छ नि त, भेरिएबल पनि दिएको। सपोज हामी भेरिएबल भनेको मैले दिएको क्लास नेम यहाँ डिफल्टमा चाहिँ यो सबै उसको क्लास नेम हो। हेर्नुहोस् प्लेस होल्डर म्युटेड हुनु पऱ्यो, सेकेन्डरी प्राइमरी होभर गरेपछि के हुने, एक्टिभ गरेपछि के हुने, फोकस गरेपछि अलिकति रिङ आउँछ नि वरिपरि बोर्डर, त्यो आउने के के गरेको छ। त्यसपछि हेर्नुहोस् त क्लास नेम भनेर लास्टमा क्लास नेम दिएको छ। यो भनेको हामीले दिएको क्लास नेम के, बुझ्नुभयो त, यो भनेको हामीले दिएको क्लास नेम हो होइन त। अनि सिएन किन गर्यो भन्दाखेरि सपोज दुईवटा क्लास नेमलाई एड गर्दाखेरि एउटा चाहिँ उसले दिएको भनेको हामी भेरिएबल एड गर्दाखेरि यस्तो गर्थेनौँ र, सपोज यसमा मैले केही कुरा भेरिएबल गर्दाखेरि डलर गरेर यस्तो गर्थेन म होइन, यस्तो गर्थेन, सेम त्यही गरे यो भनेको सिएनले चाहिँ त्यही काम गर्छ, बुझ्नुभयो त, कन्क्याटिनेसन गरे जस्तो है। ल हामीले दिएको क्लास नेम चाहिँ यो हुने हो है यसमा, अनि फोकस चाहिँ हाम्रोमा धेरै फोकस गर्छ। ल ल मैले यो चाहिएन हो, यसरी चाहिँ तपाईँले गर्न मिल्यो, तर हामी यसरी गर्दैनौँ है। यो इन्स्टल गरेको काम लाग्छ, इन्स्टल गरेको त हामीलाई काम लाग्दैन, तर यसरी चाहिँ गर्दैनौँ। यहाँ कसरी दिएको छ फर्ममा गर्नलाई, फर्ममा जाउँ न त। अब फर्ममा कसरी गर्ने यसले सिकाइदिएको छ कि फर्म चाहिँ यसरी यसरी बनाउन पर्फेक्ट हुन्छ भनेको छ। फर्ममा जानुभयो होइन, हेर्नुहोस् त फर्ममा जाँदाखेरि रियाक्ट, यसले चाहिँ रियाक्ट हुक फर्म भन्ने, यसले पनि लाइब्रेरी युज गर्छ क्या, रियाक्ट हुक फर्म भन्ने। पहिला चाहिँ हामी रियाक्ट हुक फर्मलै हुन्थ्यो, त्यसपछि आइसकेपछि मान्छेहरू यो युज गर्न थालेछन्। के छ यहाँ इन्स्टलेसन दिएको छ। फर्मको तलतिर जाउँ, तल तल तल, यो इन्स्टल गऱ्यौँ ल, गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। तल यो छ नि युसेज, यो चाहियो, डन भनेको छ नि हामीले होइन र, यो चाहियो। ल यसमा कपी गरौँ। यसको मैले कता छ कोड,
त्यो माथिको छ 3 नम्बर।
यो माथिको यहाँ रहेछ, यहाँ 3 नम्बरमा रहेछ, पर्फेक्टली 3 नम्बरमा छ। 3 नम्बरमा हेर्नुहोस् त, एउटा के यसले के गर्यो, रियाक्ट हुक फर्म भन्ने छ नि, त्यहाँदेखि युज फर्म भन्ने उ गरेको छ। युज फर्म भनेको एउटा उ जस्तो कि हाम्रो युज स्टेट युज इफेक्ट जस्तो थियो नि, रियाक्ट हुक फर्मदेखि हुक्स युज गरेको कि यो एउटा हुक्स छ। ल म पनि गरौँ न यसलाई, पहिला म इन्स्टलेसन भनेर दिएको छैन, यो इन्स्टल गर्ने भनेर एउटा थियो कि यता, म त्यही खोजिरहेको हो, कहाँ दिएको छ इन्स्टलेसन, यहाँ यता दिएको छ है कति
यसमा दिएको छैन।
छैन।
फर्म इन्स्टल गरेर सजिन्छ।
ल छैन भने म्यानुअली हामी माथिबाट गर्न मिल्छ नि त। ल 3 नम्बरमा हो है, हेर्नुहोस् त 3 नम्बरमा फर्स्टको गरौँ, यो दुईवटा कुरा तिनवटा कुरा छ नि, यसलाई कपी गरौँ त, तिनवटा कुरा कपी गरौँ, माथि मैले पेस्ट गरेँ, यहाँ मैले पेस्ट गर्न मिल्यो कि नै? मिल्यो, तिनवटा कुरा मिल्यो। मिलिसकेपछि अब मैले न त मैले जड युज गरेको छु, जड भन्ने ल यस्तै कि भनौँ न, पहिला जडतिर जाऊँ। जड भनेको के हो रहेछ हेरौँ है, तपाईँ जान्नुहुन्छ भनेपछि जड भनेको के छ, टाइप स्क्रिप्ट स्किमा भ्यालिडेसन भनेको नै, टाइप स्क्रिप्टको लागि स्किमा भ्यालिडेसनको लागि भनेको नै। जडको बारेमा पढ्नु छ भने यहाँ पढ्नु पऱ्यो है। जड भनेको सपोज मलाई रिक्वायर्ड, हामीले उसमा स्किमा के गरेका थियौँ, उसमा required, not null, primary, string, integer, varchar गरेका थियौँ नि, त्यस्तै यहाँ पनि not null, required, optional गर्न मिल्छ के, त्यही हो, बुझ्नुभयो। ल मैले के गरेँ यसको लागि NPMI ZOD। अर्को के चाहियो मलाई, हुक फर्म भनेको छ, NPMI hook form हो। तपाईँहरू भन्दा सर हुक फर्म भनेको के हो भन्दाखेरि म भन्छु ल, जडले के बनाइदियो, स्किमा बनाइदियो। हुक फर्मले के गर्छ, इनपुट फिल्डसँग कम्बिनेसन बनाएर इनपुट फिल्डलाई ट्र्याक स्याक गरेर तल चाहिँ एरर सेरर देखाउने काम गर्छ नि हुक फर्मले, अथवा लेखेको कुरा क्याच गर्नुपर्छ नि त, लेखेको कुरा कसले के लेख्यो त्यो कुरा क्याच गर्नुपर्छ, हुक फर्मले क्याच गरिदिन्छ।
यो NPMI जड छ।
NPMI ZOD हुन्छ, NPMI react hook form, यो पनि गर्नुभयो। त्यसपछि NPMI hook form resolver भन्ने छ, यही कपी गरेँ मैले, NPMI यही कुरा इन्स्टल गरेँ, हुक फर्म रिजल्भर जड छैन र, एकैछिन है, यो जड रिजल्भर कुन प्याकेजमा रहेछ त, NPMI यो ऊ रहेछ है, हेर्नुहोस् त, NPMI hook form slash resolver भन्ने छ, NPMI hook form slash resolver हो है, NPMI hook form slash resolver, जड होइन है, हुक फर्म रिजल्भर्स मात्रै, त्यहाँदेखि चाहिँ जड रिजल्भर्स आउने रहेछ क्या। ल यति कुरा गऱ्यौँ। NPMI @hook form slash resolvers मात्रै है, जड नदेख्नुहोस्। भइसक्यो अब तिनवटा इन्स्टल भयो, एङमाको भयो। तिनवटा इन्स्टल भइसकेपछि कहाँ छ हाम्रो, यसमा हेर्नुहोस् त, अनि यो कपी गरेका छौँ हामीले फर्म भन्ने, हेर्नुहोस् त फर्म भन्नेबाट के के कुरा चाहिने रहेछ हामीलाई, यो नगरे पनि हुन्छ, अटोमेटिक यतादेखि भइहाल्छ, तर यहाँदेखि यो गर्ने, यसलाई मैले के गरेँ, फर्म भन्ने हामीले अघि NPMI form गरेको थियौँ नि, फर्मले के के दिन्छ, फर्म भन्ने एउटा कम्पोनेन्ट दियो, फर्मको कन्ट्रोल दियो, फर्मको डिस्क्रिप्सन दियो, फर्मको फिल्डहरू दियो, फर्मको आइटम दियो, फर्मको लेबल दियो, फर्मको म्यासेज। फर्मको म्यासेज भनेको यो हो कि यो छ नि, यसलाई फर्मको म्यासेज भन्छ, सरी यसलाई फर्मको म्यासेज भन्छ। कुन म्यासेज आयो त, user name must be 2 character, यसलाई फर्मको डिस्क्रिप्सन भन्छ, यसलाई फर्म लेबल भन्छ, लेबललाई फर्म लेबल बनायो कि फर्ममा काम गर्दाखेरि फर्म लेबल बनायो होइन। यसलाई चाहिँ के भन्ने भयो, फर्म आइटम के थियो हाम्रो यहाँ, फर्म के थियो, फर्म आइटम भनेर थियो नि, हो यसलाई चाहिँ के भन्ने भयो, फर्म आइटम भन्ने भयो होइन त।
त्यही कुरा गरेको छैन यहाँ। फर्म कन्ट्रोल भनेको त्यहाँको क्याच स्याच गर्नुलाई, फर्म भनेको त होल फर्म भइहाल्यो होइन र। ल मैले यति कुरा कपी गरेँ, यो कुरा मैले कपी गरेँ र यहाँ पेस्ट गरेँ। कहाँबाट इम्पोर्ट हुनु पऱ्यो? ठिकै छ, कम्पोनेन्टबाट गरे पनि ठिक छ होइन। तपाईँ सर म ड्यास ड्यास गरेर दिन्छु भने पनि मिल्यो ल, यसरी दिँदा पनि हुन्छ होइन। @component भन्ने फोल्डर छ नि, हेर्नुहोस् त, @component भन्ने फोल्डर छ, कम्पोनेन्टभित्र के छ? युआई छ, युआईभित्र फर्म छ किन हेर्नुहोस् त, कहाँ छ युआईभित्र फर्म भनेर छ नि यहाँदेखि।
Yes sir.
त्यसै गरी चाहिँ होइन सर म ड्यास ड्यास दिन्छु भन्दा नि भयो, तर इफिसियन्ट वे चाहिँ ड्यास ड्यास भन्दा यो हो।
हजुर।
किन हो भन्दाखेरि सपोज मैले यो कम्पोनेन्टलाई अरू अरू कम्पोनेन्ट भित्रभित्र कतै लिएँ भनेपछि पाथ मिलेन पाथ मिलेन कराउँछ क्या यो, किनकि हामीले यसरी दिएका छौँ नि। अनि यो अब त्यसपछि यो चाहिँ कराउन, किनकि यसलाई त कम्पोनेन्टभित्र भनेको छ नि, जहाँ राखे पनि भयो, भित्र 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 राखिदिन्छु, कहिले पनि कराउन कि पाथ मिलेन भनेर, किनकि यसलाई भनेको कम्पोनेन्टभित्रको भनेर स्पेसिफिक दिएको छु नि त। यसलाई के दिएको छु, ड्यास ड्यास एक स्टेप बाहिर जा, त्यहाँ युआई भन्ने छ, यसरी गर यसरी गर भनेको छ नि। त्यसपछि इफिसियन्ट वे चाहिँ यो हो है। म चाहिँ यहाँबाट लगभग लगभग एकदम रेयर गर्ने, एकदम जुन हुँदैन नि त्यो मात्रै हुने कुराहरू सबै यहीँदेखि गर्छु ल। यो कुरा भयो।
Yes sir.
यो कुरा भइसकेपछि अब हेर्नुहोस् त फर्मको स्किमा बनाएको छ यसले, हेर्नुहोस् त, const form schema equals to होइन, कन्स्ट फर्म स्किमा। अब फर्म स्किमै बनाउनु पर्छ भने यो स्किमा हो, त्यसरी फर्म स्किमा कन्स्ट लोकी पनि गर्न मिल्यो। इक्वल्स टु जटको अब्जेक्ट, जटले एउटा अब्जेक्ट बनायो भनेको छ, अब्जेक्ट युजर नेम भन्यो, युजर नेमको जेड डट स्ट्रिङ, जेड भनेको जट भन्न खोजेँ है। ल यो गरौँ न, यो कपी गरेँ मैले, यो कपी गरेँ, जहाँ राख्यो नि भयो, म तल माथि राखिदिएँ, यहीँ कम्पोनेन्टभन्दा माथि राखिदिएँ। मैले फर्म स्किमा लेख्नको सट्टा क्याटेगोरी स्किमा लेख्न मिल्यो कि नै?
Yes sir.
अहिले मिल्दो सुहाउँदैन क्याटेगोरी स्किमा। जटको अब्जेक्ट बनायौँ, मलाई के चाहियो? नेम। हेर्नुहोस् त मैले जिपिटी हानेर नेमको स्ट्रिङ हुने भयो होइन, नाम चाहिँ स्ट्रिङमा हुनु पर्यो। त्यसपछि मिनिमम भनेको 2 भनेको छ, यसरी गरे हो है। यो हेर्नुहोस् त एकैछिन एकैछिन, यो तपाईँले फर्स्टमा हेर्न गाह्रो भन्छ, हेर्नुहोस् ल, एउटा गर्छु। हेर्नुहोस् त, जेड भनेको जड भनेको, जडको स्ट्रिङ हुनु पर्यो अरे होइन। त्यसपछि के गर्यो तरिका, त्यसपछि डट मिनिमम कति चाहियो भन्नु पर्यो, मिनिमम 2 होइन। अब त मिनिमम 2 गर्दाखेरि के छ भन्दा उसले लेन्थ आफ्नै मिनिमम 2 भनेको 1 लेटर दिँदाखेरि उसले आफ्नै एरर दिन्छ कि डिफल्टमा एरर होइन। मैले आफ्नो पर्सनलाइज एरर्स दिएँ भन्दाखेरि के गर्नु पर्यो, कमा दिएर अब्जेक्टमा दिनु पर्यो कि। यहाँ के गर्नु पर्यो, म्यासेजमा अथवा यसरी म्यासेजमा, यो चाहिँ मेरो पर्सनलाइज एरर भयो नि त होइन र, युजरलाई कसरी देखाउने भन्ने मिनिमम होइन, 2 भन्दा कम दिँदाखेरि यो एरर देखिने भयो उसलाई। मैले के गर्छु, म्याक्स कति देखिनु पर्यो, एमएएक्स म्याक्स 50 भन्दा, ल 50 भन्दा धेरै दिन मिलेन। यति गर्दाखेरि के छ, ठिक छ, 50 भन्दा धेरै, तर एरर चाहिँ के दिन्छ, उसको आफ्नो आफ्नो एरर, इन्भ्यालिड इन्भ्यालिड समथिङ के के दिन्छ कि, राम्रै एरर दिन्छ, त्यति नराम्रो दिँदैन। अलिक चेक गर्नुपर्छ, मैले बिर्सेँ ल। म्याक्स यति भयो होइन, मेरो पर्सनलाइज एरर चाहियो युजरलाई होइन र, त्यसको लागि म्यासेजमा के गरिदिनुहोस्, यो गरेर म्यासेजमा name can not be, name can not must be less than 50 character मिल्यो कि नै हो। डिस्क्रिप्सन पनि त्यस्तै गरिदिनुहोस्, डिस्क्रिप्सनको अलि धेरै दिउँ न, 2 भन्दाखेरि डिस्क्रिप्सन 5 क्यारेक्टरभन्दा अथवा 10 क्यारेक्टरभन्दा धेरै हुनु पऱ्यो, 1000 भन्दा 500 भन्दा कम हुनु पऱ्यो, मिलेन त,
Yes sir.
500 गरेँ ल। हो त्यस्तै थप्दै जाने। अब जेड डट स्ट्रिङ भयो नि, तपाईँले नम्बर छ, जेड डट नम्बर सपोज यस्तो पनि गर्न मिल्यो है। हेर्नुहोस् त, जेड डट नम्बर हो, सपोज कि एज भन्ने ल्याएको छौँ मैले, एज भन्ने भेरिएबल ल्याएको छौँ, जेड डट नम्बर गर्ने होइन र। हेर्नुहोस् त मिनिमम म्याक्सिमम यति हुनु पऱ्यो भनेर दिइहाल्यो। यसको लागि सर कसरी थाहा हुन्छ भन्दाखेरि त काम गर्दै थाहा हुन्छ, जडमा हेर्ने, जडको डकुमेन्टेसन हेर्ने यहाँ चाहिँ है। डेट चाहियो भनेपछि कसरी फर्मेटमा के के छ नि त यहाँ, हो सबै कुरा हेर्दै जाने, बिस्तारै बिस्तारै गर्दा गर्दै जिपिटी सिपिटी सोध्ने, एक एकवटा गर्दा गर्दै दिनमा दुई चारवटा दुई चारवटा नयाँ कुरा सिके त भ्याइहालिन्छ नि 4-5 दिनमा। सिक्नै पर्दैन कि, डाइरेक्ट प्रोजेक्ट गर्ने हो क्या, यति थाहा छ डाइरेक्ट प्रोजेक्ट गर्ने, प्रोजेक्टमै सिक्ने हो क्या। सिकेर प्रोजेक्ट गर्छु भन्ने एकदम वर्स्ट, त्यो त नसोचे हुन्छ, नगर्ने हुन्छ, टाइम वेस्ट मात्रै हो। ल भयो त, हामीलाई यति चाहिने हो नि होइन र?
Yes sir.
प्रवीणको भयो हुँदैछ। यो 10 भन्नु पऱ्यो नि त यहाँ, must be less than 10 character.
भयो त, एङमाको भयो भएन? हेर्नुहोस् त। ल तपाईँले एउटा मेरोमा सजेसन दियो, यो कुरा तपाईँले नसिकाए पनि हुन्थ्यो, तर मैले सिकाएँ ल। यो कुरा चाहिँ नगरे पनि हुन्छ, तर मैले भनिदिएँ। यो कुरा गर्नुभयो कि नै? एङमाको भयो साँच्चै। ल यो के गरेँ भन्दाखेरि हेर्नुहोस् ल, टाइप भनेर, टाइप भनेको टाइप स्क्रिप्ट बनायो नि, इन्टरफेस जस्तै, इन्टरफेस लेखे पनि हुन्छ, टाइप लेखे पनि हुन्छ है। टाइप गरेँ है स्किमाको, अब मैले क्याटेगोरी स्किमा भनेर बनाएँ नि, क्याटेगोरी स्किमा के हुने भयो, क्याटेगोरी यसको टाइप के छ भन्न खोजेँ कि क्याटेगोरीको टाइप के छ त होइन। तपाईँलाई इनकेस आफै होइन, म यसरी गर्छु, यो गर्नु र टिवाइपी टाइप गरेँ तरिका गरेर के हुन्छ, नेम स्ट्रिङ यो भयो किन टाइप भयो किन क्याटेगोरीको टाइप भयो। यसरी दिनुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चेन्ज हुँदाखेरि यहाँ मैले केही कुरा चेन्ज गरेँ, ट्याक्कै यहाँ पनि चेन्ज गर्नु पऱ्यो, एउटा कुरा आएन होइन त। अर्को कुरा यहाँ सपोज यहाँ फेरि यसलाई स्ट्रिङलाई नम्बर बनाउनु पऱ्यो, यहाँ पनि चेन्ज गर्नु पऱ्यो, झन्झट भयो कि नै यो हो। यो गर्दा पनि बेस्ट छ, केही फरक परेन। तर के हुन्छ भन्दाखेरि इजी वे छ भने चाहिँ इजी वे हेरौँ न। टाइप क्याटेगोरी स्किमा भन्ने भेरिएबलको नाम दिएँ, यो टाइप बनायो नि त एउटा, जेट इन्फर भनेको टाइप इन्फर गरे हो कि मतलब त्यसको टाइप बना भन्न खोजे हो। टाइप अफ के को type of category schema, यसको टाइप भन्न खोजे कि भनेको यसको टाइप युज गरेर यो त की र भ्यालु भइहाल्यो भनेपछि की छ भनेपछि यो भ्यालु हो नि, भ्यालुको कुनै टाइप त होला नि त। Type of category schema, category schema भन्नुको यो अब्जेक्ट हो नि त, यिनीहरूको टाइप भन्नु खोजेँ नि त। भनेको त्यहाँबाट हामीले direct category schema type create गर्न मिल्छ कि। अब के छ, मैले यहाँ कहिले चेन्ज गर्न परेन, यहाँ मैले जे बनाए पनि अलरेडी यहाँ टाइप स्क्रिप्ट बनेको नै, जहिले पनि यो कुरा अपडेटेड भइराख्ने भयो होइन र। जतिमा एज लेख्नुहोस्, डिस्क्रिप्सन लेख्नुहोस्, कन्ट्याक्ट फोन नम्बर लेख्नुहोस्, बनाइराख्न परेन नि त। यो चाहिँ इफिसियन्ट भयो। मैले ट्याक्कै सजेसन दियो अनि तपाईँहरूलाई भनिदिएको, नत्र म याद हुन्थेन मलाई अहिले। ल अब यसलाई मैले सब हरेक ठाउँमा युज गर्न छ, एक्सपोर्ट गरिदिनुहोस्, हरेक ठाउँमा युज गर्न मिल्यो कि नै? Export type category schema export गरिराखौँ, किनकि सकेसम्म अरू ठाउँमा युज गर्नुपर्छ नि, त्यसैले म सकेसम्म एक्सपोर्ट गर्न मिल्यो। यसलाई पनि एक्सपोर्ट गर्दा हुन्छ है, EXPORT, यसलाई पनि एक्सपोर्ट गर्दा केही फरक पर्दैन। यसलाई छ नि अहिले किन एक्सपोर्ट गरेँ भनौँला नि, एक ठाउँमा युज गरौँला अनि थाहा हुन्छ। रियाक्टमा इस्यु त दिँदैन नि, दुइटा एक्सपोर्ट भयो भनेर कम्पोनेन्टमा चाहिँ दिन्छ, एरर दियो दिएन। कम्पोनेन्ट दुईवटा कम्पोनेन्ट एक्सपोर्ट भएपछि एरर दिन्छ है, दुईवटा कम्पोनेन्टमा एक्सपोर्ट हुनु पर्दैन, किनकि यो कम्पोनेन्ट होइन नि त, टाइप हो, यो स्किमा हो। यति गर्नुभयो। ल हामीले स्किमा पनि बनायौँ क्याटेगोरीको, त्यो स्किमा कस्तो प्रकारको हुन्छ त्यसको टाइप पनि डिफाइन गरिसक्यौँ हो। यहाँ गरिसक्यौँ भनेपछि हामीले अब हेर्नुहोस् ल, मैले यहाँ क्याटेगोरी स्किमा भनेर टाइप बनाएँ। अब हामीले अस्ति क्याटेगोरी क्रिएट गर्दाखेरि यो बनाएको थियौँ नि, हेर्नुहोस् त, यो नबनाए पनि भयो नि त अब त होइन र। पहिला के हुन्थ्यो, यो नबनाए भएन र, यो के नेम डिस्क्रिप्सन कलेक्सन बुझ्नुभयो, उयसमा ब्याकएन्डमा के, यो ब्याकएन्ड हो नि त, हाम्रो सर्भर हो नि त होइन, होइन यहाँ बनाएको छ। अब के हुन्छ समस्या के हुन्थ्यो, मैले एउटा नयाँ फिल्ड आयो हाम्रो चेन्ज, एज भन्ने नम्बर आयो, नम्बर आएको छ भनेपछि के हुन्छ, अलरेडी यसमा बसिसक्यो भनेर इफिसियन्ट भयो नि त। तर के हुन्छ भन्दाखेरि टाइप स्क्रिप्टमा हामीले यहाँ चेन्ज गरिसक्यौँ अनि यहाँ चाहिँ के युज गरेका छौँ, अहिलेसम्म यही युज गरेका छौँ, अनि डेटाबेसमा सेभ हुँदैन अनि एरर आउँछ होइन। हाम्रो कन्सिस्टेन्ट भएन नि त सकेसम्म हो। यो पनि पर्फेक्ट छ तर कन्सिस्टेन्ट भएन होला, नराम्रो भन्ने होइन, कन्सिस्टेन्ट भएन। यो युज गर्नुको सट्टा यो युज गर्न मिल्यो भने क्याटेगोरी स्किमा भन्ने छ नि, क्याटेगोरी स्किमा गरेँ, यसलाई इम्पोर्ट गर्न मिल्यो कि नै? मिल्यो, क्याटेगोरी स्किमा मिल्यो। यहाँ युज भएको छैन, यहाँ पनि गरिदिनुहोस्, भयो। कहाँ कहाँ एरर दियो, भयो त, इफिसियन्ट भयो नि त। एउटैले एक ठाउँमा अब एरर आउने बित्तिकै थाहा भइहाल्छ सबै ठाउँमा। कन्सिस्टेन्ट बनाउनु पऱ्यो है। बन्यो त, दुई ठाउँमा होला है, दुई ठाउँमा अपडेट र क्रिएटमा मात्रै होला, मेबी अपडेट र क्रिएटमै हुन्छ, अरू किन अरू कहाँमा चाहिन्छ र यो अपडेट र क्रिएटमा पनि चाहिन्छ। ल भयो होइन, यो
मतलब Z.INFRE हो कि INFER हो?
एनएफइआर
ER।
ल हो, अहिलेसम्म स्किमा बनायौँ, टाइप स्क्रिप्ट पनि यसरी स्किमाको डाइरेक्ट टाइप स्क्रिप्ट बनाउनु मिल्छ। अब के गरौँ भन्दाखेरि हेर्नुहोस् न, अहिले मात्रै तपाईँलाई टाइम लाग्यो हो, पछि त एकैछिनमा हुन्छ, कति फास्ट हुन्छ। अब के भन्यो हेर्नुहोस् त, फर्म भनेर भनेको छ नि, यसले आफ्नो यसको फर्म छ नि। ल मैले के गरेँ, यसको फर्म छ नि, यसको फर्मदेखि यसको फर्मसम्म है, मैले आफ्नो यसको एउटा फर्म भन्ने अलग्गै छ कि, त्यो भित्र चाहिँ स्मल फर्म भनेर छ नि, मैले यसको पुरै फर्मलाई कम्पोनेन्टलाई कपी गरेँ, यसको फर्म कम्पोनेन्टलाई। ल छ त यसको फर्म कम्पोनेन्टलाई मैले यो आफ्नो सानो फर्म थियो नि, यसलाई हटाइदिँदा हुन्छ, केही फरक परेन। यसलाई मैले हटाइदिएँ, त्यसो यसलाई मैले हटाएँ, हटाउनु पऱ्यो, टन्न स्पेस दिएँ, टन्न स्पेस दिनुहोस् र कार्ड कन्टेन्टभित्र छु ल, म कार्ड कन्टेन्टभित्र छु र मैले के गरेँ, पेस्ट गरेँ फर्म। भयो त। ल भयो त यति कुरा। ल भइसकेपछि अहिले त कुन फिल्ड आएको छ होला हाम्रो, एरर आएको छ कि चलिरहेको छ, एकछिन हेरौँ त। एरर दिएछ, दिए पनि ठिकै छ। यहाँ एरर छ, म चल्छ कि। ल अब के गरौँ भन्दाखेरि हाम्रो यसले के भन्यो थाहा छ त। ल यति गर्नुहोस्, म भन्छु एरर आउँछ, म भन्छु त एररलाई सल्भ गर्नु त म भन्छु नि त। भयो कि नै भएको छ। अब के गर्नुहोस् भन्दाखेरि यहाँ के छ, अनसबमिट भनेको छ नि, फर्म डट ह्यान्डल अनसबमिट भनेर। यसले हेर्नुहोस् त फङ्सन कसरी बनाएको छ, यहाँ कता छ भन्दाखेरि हेर्नुहोस् त कता छ फङ्सन, कता गयो यसको अनसबमिट भन्ने फङ्सन, अनसबमिट भन्ने यहाँ छ, अनसबमिट भन्ने यहाँ बनाएको छ नि, यहाँ देखाएको छैन होइन, यहाँ फङ्सन भन्थ्यो डट डट गरेको छ नि, अलरेडी माथि बनाएको भन्न खोजेँ। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ हामीले के गर्यौँ, माथिको इम्पोर्ट पनि गऱ्यौँ, स्किमा पनि बनायौँ। त्यसपछि स्किमा भनेपछि 1 नम्बरमा के भनेको छ यसले, define your form भनेको छ।
Define your
यो स्किमा बनाएको हो कि माथि चाहिँ स्किमा बनाएको, डेटाबेसमा सेभ हुनेवाला स्किमा हुन्छ नि, त्यस्तो स्किमा बनाएको हो। अब चाहिँ मैले फर्म बनाउनु पर्यो। ल 1 नम्बरमा फर्म गर्नु पर्यो, कसको तल, जस्ट क्रिएट कम्पोनेन्ट भन्ने थियो नि, त्यसको तल जस्ट यो क्रिएट कम्पोनेन्ट छ नि 1 नम्बरमा हेर्नुहोस्। ल भयो, भइसकेपछि इस्यु दियो। ल हेर्नुहोस् ल, यति कपी गरिसकेपछि फेरि हेर्नुहोस्, म भन्छु, कपी गरिसकेपछि भन्नुहोस्, ल हेर्नुहोस् ल भयो। अब के भन्यो भन्दाखेरि मैले एउटा कन्स्ट फर्म भन्ने भेरिएबल बनाएँ, हेर्नुहोस् त, युज फर्म युज गरेँ। अब मेरो फर्मको टाइप कुन हुन्छ, एङ्गल ब्राकेटमा यसरी टाइप दिन्छ नि, हामीले गरेको थियौँ नि होइन र, एङ्गल ब्राकेटमा टाइप यसरी दिनुपर्छ भनेर होइन र। फर्मको टाइप कुन हुन्छ, जसरी दिए पनि भयो। सपोज म जेड डट इन्फर यसरी दिनु र यो दिनु एउटै हो कि नै, भनेको डाइरेक्ट यसरी पनि लेख्न मिल्यो। तपाईँलाई लामो सिन्ट्याक्स लेख्नु छ भनेपछि यसरी लेखेको छ नि त, यसरी पनि लेख्न मिल्यो होइन। म डाइरेक्ट यहाँ अलरेडी बनिसकेको छ टाइप यही युज गर्छु भने नि भयो, जे गरे पनि एउटै त हो नि त होइन र। जस्ट अब के युज गर्नुहुन्छ, मलाई चाहिँ यो सजिलो लाग्छ है, किनकि अलरेडी हामीले यो टाइप बनाइसकेको छ नि होइन। त्यसैले मैले के गरेँ, यसलाई हटाएर कता गएछ त्यसले, कता छ यो, यसलाई हटाएर ल यो गरेँ भनेको हाम्रो त्यसको टाइप चाहिँ यो हुने रहेछ है त। होइन सर म युज गर्दैन, अलरेडी त्यसमा भएको युज गर्छु भनेपछि यो पनि पाइयो, केही फरक परेन, एउटै हो। त्यसपछि के भन्यो, रिजल्भरमा एरर सेरर देखाउनु पर्यो नि त, त्यसमा के पास गरेको छ, फर्म स्किमा पास गरेको छ। हाम्रो के स्किमा छ, category schema. Exactly category schema मैले के गरेँ, यहाँ पास गरेँ, फर्म स्किमाको ठाउँमा क्याटेगोरी स्किमा। डिफल्ट भ्यालु भनेको छ, भनेको डिफल्ट भ्यालुमा कहिलेकाहीँ हामीले गर्दाखेरि अलरेडी बसेको भ्यालु हुन्छ नि इनपुटमा गर्दाखेरि होइन। हो डिफल्ट भ्यालुमा के दिने, सबैलाई अलरेडी केही दिन छ भने त्यसरी दिन मिल्छ होइन र। मैले के गरेँ, हाम्रो नेम छ, नेममा इम्टी स्ट्रिङ हुनु पऱ्यो डिफल्टमा। हामीले उता इनिसियल उसमा युज स्टेट गरेर डिफल्ट दिन्थ्यौँ नि होइन र। अर्को के थियो, डिस्क्रिप्सनमा पनि के हुनु पऱ्यो, इम्टी स्ट्रिङ। सपोज तपाईँले डिस्क्रिप्सनको बारेमा अलिक थोरै लेखिदिन्छ भने यो चाहिँ डिफल्ट भ्यालु हुने भएको, युजर आउने बित्तिकै यो भ्यालु चाहिँ त्यहाँ सेट हुन्छ जुनै युजर आउँछ। ल डिफल्ट भ्यालु बनायो, एक नम्बरको भयो। ल एक नम्बरको पछि अब हामीलाई यो चाहिएन ल, यो नेम भन्ने चाहिएन, यो डिस्क्रिप्सन भन्ने चाहिएन। हेर्नुहोस् त, यो थियो नि नेम र डिस्क्रिप्सन वाला सेटर चाहिएन, किनकि यसले गरिदिएको छ नि त डिफल्ट भ्यालुको सेटरको काम त यसले गर्छ। ल अब क्लिन हुँदै जान्छ है, सुरुमा अलिक गाह्रो लाग्न सक्छ, बिस्तारै बानी पर्छ। ल यो भइसकेपछि 2 नम्बरमा के भन्यो यसले, डिफाइन अ सबमिट ह्यान्डलर भनेको सबमिट गर्ने फङ्सन बनाऊ भनेको थियो। सबमिटलाई ह्यान्डल गर्नु पर्यो नि त, ह्यान्डलर हो। डेभलप गर्नेलाई डेभलपर भए जस्तै सबमिट गर्नेलाई सबमिट ह्यान्डल गर्नेलाई सबमिट ह्यान्डलर भयो नि त। ल फङ्सन अनसबमिट भन्ने फङ्सन बनायो कि केही होइन, क्रिएट भनेर बनायो नि, अनसबमिट भन्ने फङ्सन बनायो, ठिकै छ। अलरेडी अनसबमिट भनेको सुरु आउँछ, सबमिट हो नि त, फर्म हो, सबमिट हुन्छ, त्यसैले अनसबमिट दिन्छ। के भयो
के गर्नुहोस् भन्दाखेरि
यो तपाईँले यता भयो। अब यहाँमा त्यो फङ्सन अनसबमिट छ नि, त्यसलाई कपी गर्नुहोस् त, अनसबमिट ह्यान्डल हेर्नुहोस् त यसमा यो छ नि, यसलाई कपी गर्नुहोस् भने यो छ नि 2 नम्बरको, यसलाई सबै यसलाई कपी गरेर यता राख्नुहोस्। फङ्सन भनेको छ, नाम छँदैछ। ल यो सक्नुपर्छ। ल यो स्किमाको ठाउँमा क्याटेगोरी स्किमा गर्नुहोस् र, हाम्रो स्किमाको नाम क्याटेगोरी स्किमा हो नि त, होइन र?
त्यो एउटा ब्राकेट भयो त, एउटा कर्ली ब्राकेट भयो तल भयो।
ल अब हेर्नुहोस् त, एकचोटि हेरिदिनुहोस् त, एकमा हेरिदिनुहोस् तपाईँ पनि एकैछिन। अब यो फङ्सन छ नि, फङ्सनको नाम अनसबमिट छ परविन, होइन? अब फङ्सन, त्यो फङ्सन एउटा फङ्सनले कुनै पनि भ्यालुज एक्सपेक्ट गर्यो होइन त, क्याटेगोरी क्रिएट गर्दाखेरि त्यसको टाइप के हुन्छ होला? हामी गर्थ्यौँ नि यहाँ टाइप, त्यसको type infer dot type of भनेर यो गर्दा पनि भयो होइन र? यति लामो प्रोसेस लेख्नुहुन्छ, ठिक छ होइन सर, अलरेडी मेरो यो भनिसकेको छ नि त होइन र? यो भन्नु र यो भन्नु सेम होइन। अब मैले यत्रो बनाइसकेको छु, घरिघरि यही किन युज गर्नु पऱ्यो, सानो होला भनेर त यो बनाएको हो मैले, त्यसैले यो पनि ठिकै छ, तर मैले यो चाहिँ युज गरेँ। ल हेर्नुहोस् त, यो भ्यालुको टाइप चाहिँ यस्तो हुनै पर्यो है, यो टाइपको हुनु पर्यो। यो होभर गर्दाखेरि के छ, नेम र डिस्क्रिप्सन भएको हुनु पर्यो, हरेक ठाउँमा चेक हुन्छ कि, हरेक ठाउँमा चेक हुनु गर्नु पर्यो। यसमा पनि चेक भयो नि त होइन भ्यालुजको। अब do something here भनेको छ, ठिकै छ, केही गरौँला यता हो। यति भनेपछि फङ्सन बन्यो। यो लोडिङ छ नि, लोडिङ सेट लोडिङलाई के गर्नु पर्यो, यहाँ अलि माथि लेखौँ न, माथि लेख्ने, यहाँनिर लेखौँ न, किनकि यहाँनिर लेखौँ न लोडिङ सेट लोडिङ भनेर। Is loading यो फङ्सनभन्दा माथि हुनु पऱ्यो नि त होइन, अलिक फङ्सनभित्र युज गर्छौँ हामी ट्राई क्याच गर्दाखेरि, त्यसैले माथि सार्दिएँ ल। अनि अब मलाई यो ह्यान्डल सबमिटवाला चाहियो कि चाहिएन? यो चाहिएन, यो मैले उडाइदिएँ, यो त हामीले बनाएको हो नि त, यो उडाइदिएँ। अब हेर्नुहोस् कोड घट्दै गइसक्यो है, सुरुमा अलिक भएको थियो होला, भयो त यो। हेर्नुहोस् ल, हामीले फङ्सन पनि बनाइसकेका छौँ। अब के गरौँ भन्दाखेरि अब हामीलाई के चाहियो, फर्म डट ह्यान्डल सबमिटमा एरर दिएको छ नि यहाँ, अच्छा दुई मिनट, यो एरर मेरो दिएको छैन, मेरो के कारणले अहिले गरौँला। अब के छ भन्दाखेरि अहिले छाड्नुहोस् ल, अहिले फिक्स गरिहाल्छ। अब हामी यहाँ आयौँ, फर्स्टमा त के छ, फर्म फिल्ड भनेर छ नि, हेर्नुहोस् त फर्मभित्र के छ, यसलाई छाडिदिनुहोस्, सबलाई इग्नोर गर्नुहोस्, फर्म फिल्डलाई मात्रै, एउटा फिल्डलाई हेर्नुहोस् त, फर्म फिल्ड भन्ने एउटा फर्म स्टार्टिङ भएको छ, यहाँनिर इन्ड भएको छ, सेल्फ क्लोजिङ ट्याग जस्तो होइन र भएको छ। फर्म डट कन्ट्रोल भनेको छ, यसलाई छाडिदिनुहोस् भनेको फर्ममा के चेन्जेस भएको कुरा कन्ट्रोल गर्छ कि अटोमेटिकली फर्मले कन्ट्रोल गर्छ, हामीले के गर्नु पर्यो, अनसेट स्टेट केही गर्नु परेन है।
होइन गर्नुहुन्छ भने यहाँदेखि पनि गर्न मिल्छ। फेरि अनचेन्ज टेक्स्ट फिल्ड छ, इनपुट फिल्ड छँदैछ, यहाँ अनचेन्ज गरिदिनुहोस् पुग्यो। ओएन अन यसरी गर्नुहुन्छ पुग्यो। अनचेन्ज भनेर कहाँ छ, अनचेन्ज भनेर छ नि, त्यसरी गर्न मिल्यो किन के ट्र्याक स्ट्र्याक गर्न मिल्यो, तर अलरेडी गराइदिएको छ, किन गर्नु पर्यो। नेम के हो त, युजर नेम हो, यो चेन्ज हुनु पर्यो है, नत्र फेरि फर्मसँग म्याच भएन त, माथि स्किमासँग म्याच भएन के, किनकि हामीले फर्ममा हेर्नुहोस् त, फर्ममा हामीले स्किमा पास गरेका छौँ किन यहाँ रिजल्भ गर्न भनेको अब त्यो मिसम्याच भएको छ कि, त्यसैले एरर हो। त्यसैले यहाँ के हुनु पर्यो, नेम, ठिक छ त।
Yes, sir.
त्यसपछि फर्म लेभल भनेर छ, लेभल के हुनु पर्यो,
Enter level category.
Category name भने मैले। प्लेस होल्डरमा के हुने भयो, क्याटेगोरी के हुन्छ, म्युजिक भने, म्युजिक हुन्छ नि क्याटेगोरी, लाइक यो न्युजको हो नि त होइन र हाम्रो, म्युजिक हो कि कुन जनरा टाइपको, त्यसलाई म यहाँ यस्तो लेख्थेँ नि त, इजी लेख्न मिल्यो इक्जाम्पलमा, युजरले अलिक बुझोस्, इक्जाम्पलमा म्युजिक भनेर लेख्थेँ। फर्म डिस्क्रिप्सनमा के लेख्नु मिल्छ, this will be the is the name of the category, केही लेख्न मिल्यो, केही this is the name of the category जे लेख्यो पनि भयो। होइन सर म यो हटाउँछु भने चाहिँ मिल्यो है, यो फर्म डिस्क्रिप्सनलाई म कमेन्ट गरिदिनुहोस्, हट्यो। अहिले चाहिँ मैले लेखेँ, पछि हटाउँला। ए किन एरर आयो भन्दाखेरि हेर्नुहोस् त, ठिकै छ त, ल ठिकै छ, अहिले हेरौँ ल। एउटा फिल्ड बन्यो हाम्रो, त्यसपछि यसलाई मैले कपी गरेँ, यसलाई कपी गरेँ, त्यसलाई म के गर्छु अर्को बनाएँ, अर्को नेम के हुने भयो
Yes, sir. Description.
हो, यति भएपछि अब कपीको डिस्क्रिप्सन हुने भयो, क्याटेगोरी डिस्क्रिप्सन हुने भयो, this is category, ल ल चेन्ज गरिदिएँ, सबै टाइटल चेन्ज गरिदिनुहोस् यो, अब केही गर्नु पर्दैन।
Form
form फिल्डको यो स्टार्टिङ छ नि, यो फर्म फिल्डको स्टार्टिङदेखि एन्डसम्म कपी गरेँ मैले यति, यो स्टार्ट भयो अब फर्म फिल्ड यो एन्ड भयो नि त, सेल्फ क्लोजिङ ट्याग हो नि त। ल त्यो भयो, भयो त।
Yes, sir.
अब के छ भन्दाखेरि हेर्नुहोस् त, कहिले पनि बटन फर्मभित्र हुनुपर्छ है, फर्मभित्र छ बाहिर छ भनेपछि बटनले काम गर्दैन होइन, होइन र अलरेडी एउटा बटन छ, म बाहिरको सबै यो कार्ड फुटर भन्ने छ नि, कार्ड फुटरलाई हटाइदिनुहोस्, केही काम परेन, किनकि बटन त कार्ड ऊभित्र हुनु पऱ्यो नि त, फर्मभित्र हुनु पऱ्यो। हेर्नुहोस् त फर्मभित्र छैन, फर्मभित्र हुनु पऱ्यो है, ठिक छ। हो यो गरेँ। अब मेरोमा एकछिन थोरै एरर छ ल, केही इस्यु छ, मैले हेरेँ, मलाई सिन्ट्याक्स एररमा केही गडबड लाग्यो मलाई। ल माथिको यो फर्म अब उ गरिदिँदा हुन्छ, काम छैन यसको, पुरानो हाम्रो थियो नि, यो मैले उडाइदिएँ, उडाइ पनि दिएँ, तर ए मेरो यो भएछ त एक्स्ट्रा, ओ याङमा पनि एक्स्ट्रा भएको थियो, मेरो पनि एक्स्ट्रा भएको रहेछ, यो तपाईँको एक्स्ट्रा भएको थियो नि त। यसरी हेर्दाखेरि थाहा भयो है, यहाँनिर मैले यसरी होभर गर्दाखेरि यसको एन्डिङ यहाँ लिएर गयो नि यसले, मैले यहाँनिर गर्दाखेरि यसको एन्डिङ यहाँ लिएर जान्छ, यो मेरो भिएस कोडको एक्सटेन्सनले हो है, थिमले। यहाँनिर थाहा भयो नि त, यहीँ क्लोज भइदिइरहेको छ, यत्रो कम्पोनेन्ट छ, यहीँ क्लोज हुनु भएन नि त। हो यहाँ गर्दाखेरि अब चाहिँ मिल्यो ल। हो अब कतिवटा कुन कुन एरर छ भन्नुहोस् त तपाईँहरूकोमा? कुनै छैन। मेरोमा एरर किन दिएको छ भन्दाखेरि यो कुरा युज गरेन त भनेको, म गर्दैन, मसँग काम परेन, यो कुरा हटाइदिएँ, लेबल पनि हटाइदिएँ।
त्यो उसमा भएको सब हटायो भने।
त्यो लोडिङ र सेट लोडिङ चाहिँ युज भएको छैन, एकछिनमा युज हुन्छ। ल सबै बन्यो, क्लिन साइड छ। लोडिङ र सेट लोडिङ चाहिँ अहिले हामी युज गर्छौँ। ल त्यति कुरा फर्ममा जानुहोस्, फर्म खुलेको छ किन तपाईँहरूको? हेर्नुहोस् त, अलरेडी हामीले स्पेस स्पेस के पनि दिएको छैन, अलरेडी मिलाएको छ किन कति चिटिक्कै फर्म जस्तो मिलाएको छ। अब सपोज म तपाईँ सबमिट गर्नुहोस् त, सबमिट गर्ने कोसिस गर्नुहोस्, एरर दियो किन हेर्नुहोस् त कति चिटिक्कै। Description must be 10 character, name must be 2 character, म अलिकता धेरै दिनुहोस्, can not be more than 20 character के भन्छ होला। यहाँ के छ, मैले म्याक्स गरेको छु किन यसमा? म्याक्स कति गरेको छु र दिएन त। ए ल 50 हेर्नुहोस् त, 50 भन्दा must be less than 50 character होइन, युजरले थाहा हुनु पऱ्यो नि त, यसरी थाहा हुनु पऱ्यो, something went wrong, something went wrong भन्दा यसरी दिँदा बेस्ट भएन र। हेर्नुहोस् त जाँदैन, सबमिटै हुन्न, किनकि पहिला त यो पुरा गर भन्छ यो।
स्पेसिङ आफै मिल्यो सर।
हजुर स्पेसिङ आफै मिल्छ, फर्मको उ नै त्यही। तपाईँको पनि मिल्यो? तपाईँले कार्ड कन्टेन्टभित्र गर्नुभएको छ, त्यसो भए त मिलिहाल्छ। कार्ड कन्टेन्टभित्र भनेपछि फर्म गर्नुभयो,
कार्ड कन्टेन्टभित्र फर्म अनि त्यसपछि त
यहाँ स्पेस why भनेर गरेको छ नि त अलरेडी। यो हटाउनु भयो, यो फर्ममा class name space y 8 भनेर छ नि, इच चाइल्डमा चाहिँ
फर्ममा क्लास छ छ
रिफ्रेस गर्नुहोस् मेबी
भइहाल्छ।
के भएछ त?
यो फेरि अर्को पेपरमा फेरि यहीँ कपी गर्ने होइन?
ए दुइटै किन बनाउनु भयो? दुइटा माथिको उडाइदिने हो।
नै
होइन होइन, त्योदेखि होइन, किनकि फर्म त अलरेडी बनिसकेको छ, जस्ट यो फिल्ड मात्रै हो नि त। फिल्ड छ नि, यो फर्मको फिल्ड मात्रै, फिल्ड मात्रै, किनकि फर्म अलरेडी बनिसकेको छ नि त। यो फर्म पनि चाहिएन मलाई, होइन र? यो पनि चाहिएन, चाहिएन, किनकि अब फिल्ड मात्रै हो नि त, मैले फेरि फर्म बनाएँ कि फर्म
ल भयो
बन्यो। अब बनायो नि त, होइन र?
भयो भयो।
अनि अब यो बन्यो त हो, भ्यालिडेसन अलरेडी चेक गऱ्यो नि त अहिले, होइन र? हो बनिसक्यो है। अब हेर्नुहोस्, सुरुमा गर्दाखेरि कति गाह्रो जस्तो लाग्थ्यो, अब हामीले कोड केही गरेका छैनौँ खास। एकैछिन हेरिदिनुहोस् त यहाँमा। फर्स्टमा इम्पोर्ट गऱ्यौँ यो, होइन? इम्पोर्ट त गर्नै पऱ्यो। फर्स्टमा काम चाहिँ एक्चुअलमा काम के गऱ्यौँ भन्दाखेरि इम्पोर्टलाई त के काम भन्ने, स्किमा बनायौँ, क्याटेगोरीको स्किमा के के हुन्छ भनेर स्किमाको टाइप बनायौँ, होइन र? यो स्किमाको यो टाइप हुन्छ, किनकि टाइप स्क्रिप्ट गर्न छौँ, धेरै ठाउँमा काम पर्न सक्छ। त्यसपछि फर्म बनायौँ, हाम्रो फर्ममा के के भ्यालु हुन्छ, यो डिफल्ट भ्यालुमा नेममा मैले डिफल्टमा हेलो दिएपछि के हुन्छ ल, हेर्नु हेलो बस्छ कि जहिले पनि अगाडि रिफ्रेस गर्दाखेरि हेलो बसेकै हुन्छ। त्यसपछि मैले अरू कुरो थप्नु मिल्यो, यसलाई हटाउनु पनि मिल्यो। अब डिफल्ट भ्यालु भनेको थियो है, कहिलेकाहीँ डिफल्ट भ्यालुमा के दिनुपर्छ नि त, हो डिस्क्रिप्सन दियौँ। त्यसपछि के छ र, अनसबमिट भन्ने फङ्सन छ, यो युज गरेका छैनौँ लोडिङ सोडिङ। त्यसपछि कार्ड बनाएको छौँ, कार्डभित्र फर्म बनाएको छौँ, त्योभित्र अनसबमिटमा यो फङ्सन चलेको छ माथि, यहाँ हेर्नुहोस्। त्यसपछि इच फिल्ड तपाईँले अर्को फिल्ड थप्न छ भनेपछि यसलाई कपी गर्नु पर्यो, होइन र? यसलाई अनि फेरि तल गर्नु पर्यो। र यो फङ्सन रन गरौँ न, म ट्राई क्याच लगाउँ, यहाँ के गरौँ, ट्राई क्याच लगाउन मिल्यो कि नै? ट्राई क्याच लगाएँ, तपाईँहरूको माथि थियो भने उ गर्दा हुन्छ। ल क्रिएट क्याटेगोरी भन्ने हो कि नै? यस्तो गर्नुभन्दा यो फङ्सन छ कि नै हाम्रो, हेर्नुहोस् त। ट्राई क्याचमा सेट लोडिङ ट्रु गरेँ, रेस्पोन्समा क्रिएट क्याटेगोरी भन्ने गरेँ, यो छ नि त हाम्रो एक्सन, होइन र? क्रिएट क्याटेगोरी भन्ने यो एक्सन आयो नि, होइन? अनि एररमा सेट लोडिङ फल्स, यो एरर भइहाल्यो। इनकेस तपाईँलाई टोस्ट देखाउँछ भने टोस्टलाई इम्पोर्ट गर्नुहोस्, toast dot error toast dot के के गर्न छ त्यो गर्नुहोस्। रेस्पोन्सभन्दा पछाडि के हुन्छ, सेट लोडिङ फल्स हुनु पऱ्यो नि त, होइन र? सेट लोडिङ फल्स गरिदिउँ, यो पनि भयो। अब क्रिएट क्याटेगोरी गर्दाखेरि हामीले उसमा गर्थ्यौँ नि थाहा छ, के थियो नर्मल ब्याकएन्डमा गर्दाखेरि HTTP colon slash slash त्यो गर्न परेन, किनकि सेम राउट हाम्रो पेजमा छ नि त। अब कसरी पनि थाहा हुन्छ क्रिएट क्याटेगोरीमा जाँदा यो फङ्सन हो कि नै एउटा भन्नुहोस् त, क्रिएट क्याटेगोरी फङ्सन हो। यसरी म हेर्दाखेरि यसले के एक्सपेक्ट गरेको छ, जस्ट डेटा एक्सपेक्ट गरेको छ, यसलाई डेटा दियो, यसले क्याटेगोरी गरिदियो, सक्यो, न युआरएल दियो न के दियो, जस्ट मैले यसलाई के गरिदिनु पऱ्यो, डेटा दिनु पऱ्यो। अब डेटा दिँदाखेरि भ्यालुज भन्ने डेटा हो कि यो माथि छ नि भ्यालुज भन्ने हो, यो दिन मिल्यो किन डाइरेक्ट भ्यालुज पास गरिदिएँ, सक्यो। अवेट गरेको छु नि म, असिङ्क कहाँनिर गर्नु पऱ्यो, हो यहाँनिर त असिङ्क गर्न मिलेन, यहाँनिर गरिदिनु पऱ्यो है।
फङ्सनभन्दा अगाडि
सर फेरि कतिखेर असिङ्क किन गरेको छौँ भन्दाखेरि त्यो लेख्ने तरिका हो नि त, हामीले असिङ्क फङ्सन भनेर यसरी दिइसकेपछि एक्सपोर्ट डिफल्ट दिँदाखेरि चाहिँ असिङ्क उता लेख्नुपर्छ, फङ्सनै अगाडि लेखेको छौँ नि हामीले, जसरी गरे पनि हुन्छ है, जुन त्यो लेख्ने तरिका मात्र फरक हो। हो अब के गरेँ, ल भइहाल्यो। अब इनकेस तपाईँले टोस्ट देखाउनु छ, if response dot success भयो भनेपछि के गर्नु पर्यो, यो पनि गर्न मिल्छ है। ल यहाँनिर डाइरेक्ट उ गर्नभन्दा, फर्मलाई रिसेट गर्नभन्दा हेर्नुहोस् त सजेसन कति राम्रो सजेसन दिएको छ। डाइरेक्ट रिसेट गर्नभन्दा if response dot success आउँछ कि नै यहाँ हेर्नुहोस् त, म यसमा गएँ क्रिएट क्याटेगोरी भन्ने फङ्सनमा जान्छु, आउँछ नि सक्सेस भन्ने, कि ट्रु आउँछ कि फल्स आउँछ, आउँदैन र यतादेखि कि ट्रु आउँछ कि फल्स आउँछ।
रेस्पोन्स डट सक्सेस आयो। यो रेस्पोन्स डट सक्सेस भन्नु ट्रु आएको हो नि, होइन र? ट्रु आएको हो नि। ट्रु छ भने के हुनु पर्यो? सेट लोडिङ फर्म हुनु पर्यो। फर्म डट रिसेट, फर्मलाई रिसेट गरिदियो अटोमेटिकली, फर्मलाई रिसेट भयो। टोस्ट देखाउन छ भने तपाईँले टोस्ट देखाइदिनुहोस्, मिल्यो कि नै?
यस।
अहिले हाम्रो टोस्ट छैन, त्यसैले मैले कमेन्ट गरेँ ल।
अलर्ट पनि राख्दा भयो नि
अँ मिल्यो अलर्ट, अँ त्यो इनबिल्डै राखिदिउँ न, के थियो हाम्रो अलर्टमा एउटा राखिदिउँ न, ALERT alert dot अलर्टमा category created successful माथिदेखि टिक्क आउँछ है, अलर्टमा टिक्क माथिदेखि आउँछ नि, टोस्टको सट्टामा यसलाई अलर्ट राखिदिएँ। अनि एररमा के गरिदिउँ? एररमा पनि अलर्ट राखिदिउँ न, अलर्ट समथिङ वेन्ट रङ। ल
एल्स गरेर राख्नु परेन।
हजुर, अब इनकेस एल्स मैले सजेसन दिएको थियो, इनकेस तपाईँ ट्राई क्याच नगरे पनि हुन्छ के, ट्राई क्याच नगरे पनि हुन्छ। किन हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि दुईवटा केस हुन्छ, कि सक्सेस हुन्छ कि फेल हुन्छ, होइन र? किनकि ट्राई क्याचमा ट्राई क्याचले पनि कमसे के धेरै गरेको थियो र, ट्राई क्याचले पनि कि क्याच ट्राईले पनि के गरेको थियो, कि क्रिएट गर्न कोसिस गरेको थियो कि एरर भएको कुरा क्याच गरेको थियो। इनकेस होइन सर मलाई ट्राई क्याच मन परेन भनेपछि के गर्नु पऱ्यो, ट्राईलाई हटाएँ मैले, क्याचलाई हटाएँ।
एल्स।
हेर्नु मैले सक्सेसको केस ह्यान्डल गरिसकेँ, कि त उतादेखि सक्सेसको रेस्पोन्स आउने भयो, कि त एल्स गर्दा पनि भयो, दुई तिनवटा तरिका, कि त एल्स लेखेर गर्दा भयो, इफ गरेको छु भनेपछि इफ गरेको छु, ल इफ गरेको छु एल्स गर्दा भयो। तर मैले प्रिफर गर्ने चाहिँ ELSE, else गरेर पनि यहाँ समथिङ वेन्ट रङ यस्तो यसरी गर्न मिल्यो कि नै, तर म चाहिँ मैले प्रिफर गर्ने चाहिँ यसरी गर्छु ल, मैले चाहिँ गर्ने है, एल्स गर्दा मिल्यो। म चाहिँ कसरी गर्छु, इफ अलिक क्लिन लाग्छ कि मलाई, रेस्पोन्स डट सक्सेस छैन, यो भनेको के हो, डेटा आएन, आएन अर अथवा डेटा आएन अथवा रेस्पोन्स डट इरर छ होइन र, अथवा रेस्पोन्स डट सक्सेस छैन अथवा रेस्पोन्स डट इरर भनेको के छ, कता छ हेर्नुहोस् ल, इरर छ नि, इररमा कता यता इररमा यहाँ छैन नि त, इररमा नल गर्दा पनि भयो, इररमा नल गयो कि नै, इररमा नल गर्दा अथवा एरर छ भन्नु के हो, एरर आएको हो होइन, जे गरे पनि हुन्छ जसरी, होइन सर म एउटै चेक गर्छु भने पनि भयो, त्यो छैन भनेपछि समथिङ वेन्ट रङ।
रिटर्नको if.
यसरी चाहिँ मलाई क्लिन लाग्छ कि एफएल्स भन्दा, दुईवटा कन्डिसन चेक गरेँ हो नि त, इफ यो इफ यो जुन गरे पनि हुन्छ, केही फरक कुन नराम्रो भन्ने छैन। ल भनेको अब success if response dot success हुने बित्तिकै यसले ह्यान्डल गर्यो, if response dot success छैन अथवा एरर छ भने चाहिँ यसले ह्यान्डल गर्यो, होइन र? यति गर्दाखेरि यति भयो तपाईँहरूको।
यसो भए त ट्राई
ल ट्राई क्याच ठिक छ, केही फरक परेन, तपाईँले ट्राई क्याच गर्नुहोस्, यो भिडियो हेर्नुहुन्छ अनि यो पनि ट्राई गर्नु होला कुनै कुनैमा
Yes, sir.
भयो आमाको यो गर्नुहोस् ल। ल मैले क्रिएट गरेर हेरेँ ल, रिफ्रेस गरेँ। ए तल मैले सबमिटवाला लोडिङ बनाएको छैन नि, यहाँ if submitting छ भने यहाँनिर ल मैले जिपिटीले हानिदियो मेरो लोडर टू, ल ठिक छ। यो यति इजी छ, यसलाई कति आफै कति गरिराख्नु। लोकी चौलागाई भनेर गरेँ, डिस्क्रिप्सन स्पेसलाई सनग्लासेस ए 50 भन्दा धेरै भएछ, 500 क्यारेक्टरभन्दा धेरै भएछ अरे। यसले ऊ पनि गर्छ ल, के भन्छ त्यो स्पेसलाई पनि एज अ क्यारेक्टर ट्रिट गर्छ नि त। क्रिएट गरेँ, एउटा इस्यु आयो, इस्यु के आयो हेरौँ न, क्रिएट चाहिँ सक्सेस भनेर यहाँ इस्यु आयो, के छ र इस्यु आयो, सक्सेस गर्छौँ हामी, फिक्स गर्छौँ। Loader two is not define, मैले आइकन युज गरेको छु, आइकन इम्पोर्ट भएको छैन क्या होला, माथि लोडर टू भन्ने छ नि, कहाँ छ लोडर टू त छैन र, इम्पोर्ट भएको छ अघिकै, मैले रिफ्रेस गरेन कि के हो मेबी, ल मैले रिफ्रेस गरिदिनु जस्तो लाग्यो। ल क्रिएटेड सक्सेस भयो नि, भयो मस्तले भइहाल्यो, लोकी आइहाल्यो, लोकी चौलागाई हेर्नुहोस् त।
Yes, sir.
ल काम गरिरहेको छ ल,
Yes, sir.
गऱ्यो काम पर्फेक्टली हो। अब इफिसियन्ट भयो नि त, फर्मको यसरी पनि युज गर्न मिल्यो, मिल्यो त। अब एउटा कुरा हेर्नुहोस् ल, एङमाको भयो, एङमाको हेर्नु मिल्यो। ल अब हेर्नुहोस् ल, एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि सपोज यसको तपाईँको हेर्नुहोस् त अहिले ब्ल्याक एन्ड व्हाइट भएको छ नि, सपोज तपाईँको सबैमा अलि यो तपाईँलाई मन परेन, अलिक कम राउन्डेड हुनु पऱ्यो अथवा धेरै राउन्डेड हुनु पऱ्यो, सबैको छैन राउन्डेड एउटा स्टाइलको कलर तपाईँको ग्रिन छ ब्लू छ भनेपछि UI.shadcn जाने, यहाँ थिम भनेर छ, थिम छ, ओहो चेन्ज भएछ त, हिजोसम्म थिएन ल, आज यो नयाँ चेन्ज भएछ, यता हुन्थ्यो कि नाइस।
फेरि
तपाईँलाई थाहा छ यहाँ मैले अस्ति देखाउँदा यस्तो थियो नि। ल कस्तो चाहियो हेर्नुहोस् त, डिफल्ट भनेको हाम्रो अहिले यो डिफल्टमा छ, रेड भन्दाखेरि रेड यस्तो हुने भयो हेर्नुहोस् त, रोज यस्तो ओरेन्ज यस्तो होइन र। के चाहियो अब हामीलाई? सपोज तपाईँलाई ब्रोडर रेडियस डिफल्टमा 0.5 छ, मलाई कति चाहियो? 0 चाहियो, चुच्चुरे भएको एकदम हेर्नुहोस् त, चुच्चो छैन सबैको, 0 चाहियो।
Yes, sir.
कलर चाहिँ यो भायोलेट छ नि, यो गरेँ होइन, यो चुज गरेँ, यो चुज गरेँ, अनि यो कपी कोड भनेर छ, कपी कोड गर्नुभएको छ। हिजोसम्म हामीले ड्यास ड्यास फोर्स गरेको थियौँ नि, किनकि हिजोसम्म भर्जन 3 कै सपोर्ट थियो कि, टेलविन्ड भर्जन 4 को सपोर्ट थिएन, त्यसैले हामीले गरेको थियौँ। आजदेखि चाहिँ अब हुन त हाम्रो 3 मै छ, आजदेखि जहिले नयाँ प्रोजेक्ट गराउनु पर्यो भयो भने चाहिँ ड्यास ड्यास फोर्स गर्न पर्दैन होइन, किनकि हिजोसम्म थिएन नि त हामीले हिजो गर्दाखेरि यो कुरा। ल अब भर्जन 3 हो कि 4 हो भनेको छ नि, कपी गर्नुहोस् त, कपी नगर्नुहोस् अहिले, पहिला हाम्रो ग्लोबल सिएसएसमा गएर हेर्नुहोस्, ग्लोबल सिएसएसमा हुन्छ नि हाम्रो, हेर्नुहोस् यसरी छ ग्लोबल सिएसएसमा यस्तो छ त तपाईँको के के छ के के छ, इनलाइन भनेर छ, तर हामीलाई केसँग मतलब छ, यो रुट भनेर छ नि। हाम्रो टेलविन्डको भर्जन हेरौँ न कति रहेछ प्याकेजेसमा, प्याकेजेसमा हेरौँ त टेलविन्डको भर्जन, टेलविन्ड 4 छ है, टेलविन्ड 4 छ, फरक परेन, टेलविन्ड 4 छ। त्यसपछि यहाँ पनि 4 सिलेक्ट गर्नुहोस् त, यहाँ 4 सिलेक्ट गर्नुहोस् होइन, 3 छ नि, यहाँ 4 छ, 4 को मैले सबै कपी गरेँ, 4 सिलेक्ट छ नि। हेर्नुहोस् त यसले दुईवटा कुरा मात्रै दिएको छ, एउटा रुट भन्ने दिएको छ, एउटा डार्क भन्ने दिएको छ होइन र। रुट भनेको डिफल्टमा यस्तो कलर हुनु पऱ्यो, डार्कमा यस्तो, डार्क पनि यसले अटोमेटिकली ह्यान्डल गर्छ है। एउटा रुट भन्ने छ, गर्नुभयो, एउटा डार्क भन्ने, सबै कपी गरेको छु मैले यहीँदेखि। मैले कहाँदेखि गर्नु पर्यो भन्दाखेरि ग्लोबल सिएसएसमा जानुहोस्, यो इनलाइनलाई टच नगर्नुहोस् ल, हेर्नुहोस् त यो इनलाइनलाई केही टच गर्नु परेन, मैले केमा टच गर्नु पर्यो, यो रुट र डार्कमा, यी दुईवटा कुरा ट्याक्कै हटाएँ मैले, यसको ठाउँमा कन्ट्रोल भी गरिदिएँ, जस्ट यसको ठाउँमा कन्ट्रोल भी ल गरेपछि अब हेर्नुहोस् मेरो चेन्ज भयो कि नै, एकदम चुच्चुरे पर्पल कलर भयो सबैमा।
Yes.
हेर्नुहोस् त यसको यो फोकस गरेपछि पनि पर्पल कलर आइरहेको छ नि यहाँ, छैन एभ्रिथिङ होइन हो। यसरी चाहिँ चेन्ज मोडिफाइड गर्न मिल्यो तपाईँको। यो भयो एउटा। अर्को के गर्नुहोस् भन्दाखेरि भइहाल्यो हाम्रो, ल मैले उसको भने एउटा स्टेट म्यानेजमेन्टको उसको रिडक्सको उसको गरिदिन्छु ल, कन्टेक्स्ट एपिआईको इजी छ एकदम। कन्टेक्स्ट एपिआईको कन्सेप्ट बुझेपछि हेर्नुहोस् त एउटा, अब स्टेट म्यानेजमेन्टको हेर्छौँ है एउटा, के को हेरौँ भन्दाखेरि टेक्स्ट कन्टेक्स्ट है, कन्टेक्स्ट एपिआई भन्छ, कन्टेक्स्ट भने पनि जे भने पनि। फर्स्टमा के हुन्छ, सपोज हाम्रो यो एप छ, हेर्नुहोस् त यो मेरो ऊ छ भनेपछि मेरो एउटा पेज छ, यो होम पेज, यो होम पेज हो है, यो कन्ट्याक्ट पेज हो, यो एबाउट पेज हो, जे पनि तिनवटा पेज छ। सपोज मैले भेरिएबल ए इक्वल्स टु 5 गरेँ भनेपछि है, इक्वल्स टु 5 पछि यसको कम्पोनेन्टमा त मैले प्रप्स पास गर्न मिल्छ कि नै, सानसानो यसको कम्पोनेन्टलाई त थाहा हुन्छ, प्रप्स पास गर्न मिल्छ नि होइन र, प्रप्स पास गर्न मिल्यो, यो प्रप्सलाई पनि थाहा, तल यसलाई त थाहा छ र इक्वल्स टु 5 भन्ने थाहा छैन, यसलाई इक्वल्स टु 5 भन्ने थाहा छ हो भनेको अब समस्या भयो नि त। त्यसको लागि आयो स्टेट म्यानेजमेन्ट। स्टेट म्यानेजमेन्टले के गर्छ भन्दाखेरि वरिपरि एउटा प्रोभाइडरले ऱ्याप गरिदिन्छ होइन, यो ए भन्ने छ नि यसलाई के गरिदिन्छ, यहाँ राखिदिन्छ क्या इक्वल्स टु 5। बाहिर राख्दाखेरि के भयो भन्दाखेरि अब होल एपलाई थाहा छ कि इक्वल्स टु 5 हो, इक्वल्स टु ए 6 हुँदाखेरि होल एपलाई थाहा भइदिन्छ कि इक्वल्स टु 6 भइसक्यो, 7 हुँदाखेरि सबै एपलाई थाहा भइजान्छ, सबै पेजलाई थाहा हुने भयो कि नै। अब मैले कन्सोल सिएलजी यहाँ ए गर्न मिल्यो कि गरेपछि 5 आउने भयो हो, यही गर्छौँ ल। फर्स्टमा एउटा हामी यस्तो ऱ्यापर बनाउनु पऱ्यो, त्यसमा चाहिँ डेटा टान्नु पऱ्यो। हेर्नुहोस् त प्रवीण, फर्स्टमा मैले एउटा ऱ्यापर बनाउनु पऱ्यो वरिपरि, त्यहाँ चाहिँ डेटा तान्नु पऱ्यो, युज इफेक्ट लगाएर डेटाबेसदेखि ताने पनि हुन्छ, स्ट्याटिक भेरिएबल दिए पनि हुन्छ, अनि होल लेआउटलाई ऱ्याप गरिदिनु पऱ्यो सक्यो। ल त्यसको लागि मैले सबै क्लोज गरेँ। र मैले एउटा हेर्नुहोस् त होम डाइरेक्टरीमा सबै क्लोज गरेको छु मैले, क्लिन, केही छैन मेरोमा।
Yes sir.
एउटा फोल्डर बनाएँ, के बनाएँ, कन्टेक्स्ट भनेर बनाएँ। पछि के हुन्छ भन्दाखेरि कन्टेक्स्ट, युजर कन्टेक्स्ट हुनसक्छ, कार्ड कन्टेक्स्ट हुनसक्छ, थिम कन्टेक्स्ट हुनसक्छ, जे पनि हुनसक्छ। कन्टेक्स्ट भन्ने फोल्डर बनाएँ। त्यसपछि के कन्टेक्स्ट बनाएँ, युजर कन्टेक्स्ट डट टिएसएक्स। ल कन्टेक्स्टभित्र होम डाइरेक्टरीमा यो हुन्छ नि, मेनमा चाहिँ कन्टेक्स्ट बनाउने फोल्डर, त्यहाँभित्र युजर कन्टेक्स्ट बनाएँ। एक्सपोर्ट, ल मेरो सजेसन आइहाल्यो, युजर कन्टेक्स्ट भनेर छ, क्रिएट कन्टेक्स्ट मलाई चाहियो, म भन्छु। ल एउटा ऊ हेरौँ न, नाइस फर्मेट हेरौँ न एउटा क्रिएट कन्टेक्स्टको के भन्छ त्यसलाई, कन्टेक्स्ट एपिआई इन्डेक्स जेएस भनेर हेरौँ ल। यहाँ छ हेर्नुहोस्, मैले कति हेरेको छु यहाँ, 22 24। ल यसले गरेको छ नि त, हेर्नुहोस् त, यहीँदेखि हेर्छु र म। फर्स्टमा यसले के गरेको छ भन्दाखेरि तपाईँ के गर्नुहोस् भन्दाखेरि यो पनि चाहिएन, बिस्तारै इम्पोर्ट गरौँ ल। एक्सपोर्ट गरेँ मैले केही कुरा, युजर कन्टेक्स्ट भनेर बनाइरहेको छु नि त म, होइन? युजर एउटा के को कन्टेक्स्ट, युजरको कन्टेक्स्ट बनाइरहेको छु कि भनेको युजरको डेटा, लगइन भएको युजरको डेटा। अहिले त अब हाम्रो ऊ छ के अरे त्यो क्लर्क छ नि, क्लर्कलाई थाहा छ सब, क्लर्क पनि कन्टेक्स्ट जस्तो काम गर्छ नि, त्यसैले परेन। इनकेस हाम्रो क्लर्क माउन्ट बाई the युजरको त सबै पेजको लागि युजर तान्नु थियो भन्दाखेरि यसरी गर्नु पर्थ्यो नि त। त्यसैले मैले युजर कन्टेक्स्ट भन्ने एउटा भेरिएबल बनाएँ, कन्टेक्स्ट बनाएँ। त्यो बनाउँदाखेरि क्रिएट कन्टेक्स्ट भन्ने चाहिने रहेछ कि मलाई, कहाँदेखि चाहिन्छ, रियाक्टदेखि। क्रिएट कन्टेक्स्ट डिफल्टमा नल भ्यालु छ अहिले, युजर चाहिँ नल छ होइन त, युजर नल छ। मैले युजर कन्टेक्स्ट जे बनाएँ नि भयो, my context बनाएँ नि भयो, मिल्यो त।
Yes sir.
त्यसैले तर बनाउँदाखेरि युजर कन्टेक्स्ट बनाएँ ल। अनि क्रिएट कन्टेक्स्ट युज गरेर त्यसमा नल पास गरेको छु अहिले मैले, केही छैन होइन। युजर कन्टेक्स्ट बनाएँ। त्यसपछि हेर्नुहोस् त के गरेको छ भन्दाखेरि कहाँ छ हुक्स त यसले गरेको छैन त, यो पुरानो मेथड हो ल, यसले पुरानो मेथड गरेको छ, मलाई नयाँ मेथड चाहियो, यो होइन ल,
Consider
कहाँ छ ल, यसले पुरानो मेथड गरेको छ तर नयाँ गरौँ, यो गरे पनि हुन्छ तर हामी नयाँमा गरौँ न, नयाँ मेथडबाट गरौँ। 5मा के छ यसमा होला, यो त 5 इयर्स अगो, यसमा के हुन्छ र। ल यो हेर्नुभन्दा म आफ्नै हेर्छु, मसँग छ नि त कोड। के थियो हाम्रो तपाईँको मनिस्ट्याक भन्ने थियो नि एउटा होइन, के छ भन्दाखेरि इ कमर्स, अर्को इ कमर्समा छ जस्तो लाग्यो, कन्टेक्स्ट भन्ने छ ल, त्यहाँ पनि युजर कन्टेक्स्ट क्रिएट गरेको छ ल। ल कहाँ छ यहाँ इजिली गरेको छ नि। ल हेर्नुहोस् त, यो क्रिएट गऱ्यौँ कि हामीले युजर कन्टेक्स्ट भनेर। यहाँ तपाईँले सर यो किन यो गऱ्यो भने त्यसको टाइप दिन मन छ भने चाहिँ टाइप दिनु नि मिल्छ, लास्टमा गरौँला। सपोज युजरको भ्यालु कस्तो कस्तो हुने हो त भनेर है। त्यसले हेर्नुहोस् त पहिले के बनाएको छ युजर, हामीले यहाँ के गऱ्यौँ भन्दाखेरि कमेन्टमा के गरेँ, युजर कन्टेक्स्ट बनाएँ एक नम्बरमा। अर्को के बनाउनु पऱ्यो, युजर प्रोभाइडर बनाउनु पऱ्यो। हेर्नुहोस् त सजेसन पनि दिइसक्यो, युजर प्रोभाइड कसरी बनाएको छ भन्दाखेरि ल ल बनाउनु त एक्सपोर्ट कन्स्ट युजर प्रोभाइडर भनेर। यो सिन्ट्याक्स हो है यो, सपोज हामीले कुनै लाइब्रेरी केही युज गर्दाखेरि गर्नुपर्छ नि त, हो स्टेट म्यानेजमेन्ट गर्दाखेरि यो चाहिँ बनाउनु पऱ्यो, त्यसपछिको भ्यालु चाहिँ चेन्ज गरौँ नि हामी। यो चाहिँ जुनै कन्टेक्स्टमा आउँदाखेरि यही सिन्ट्याक्स युज गर्नु पऱ्यो, यहाँभित्रको भ्यालु मात्र चेन्ज हुन्छ अहिले एकछिनलाई। एक्सपोर्ट कन्स्ट युजर प्रोभाइडर, तपाईँ कार्टको बनाउँदै हुन्छ नि, चेकआउट कार्ट हुन्छ नि, कार्ट कन्टेक्स्ट गर्ने, कार्ट प्रोभाइडर गर्ने, चिल्ड्रेन हुने भयो, म भन्छु यो चिल्ड्रेन रियाक्ट नोड भनेको के हो भनेर भन्छु। ल यो चाहिएन मलाई, यो पनि चाहिएन। ल म भन्छु ल यो। त्यसपछि यो प्रोभाइडर चाहिँ ऱ्याप गर्नलाई, वरिपरि ऱ्याप गर्नलाई एक्ज्याक्टली म भन्छु है, यसमा सबै कुरा भन्छु।
ऱ्याप गर्नलाई
बनाउनु भयो यति। ल हेर्नुहोस् त यो भनेको के हो, मिनिङ हेर्नुहोस् त। युजर प्रोभाइडर भनेको के, प्रोभाइडर भनेको यसले डेटा सेटा प्रोभाइड गर्छ, त्यसले प्रोभाइडर नाम राख्यो, लोकी नाम राख्यो भने केही फरक पर्दैन। तर अब प्रोभाइडर गर्ने हो भने त युजरले यसले प्रोभाइड गर्छ, त्यसैले युजर प्रोभाइडर नाम दिएँ। चिल्ड्रेन भनेको के हो भन्दाखेरि है, म के गर्छु, मेरो लेआउट छ नि, control P LUY main layout. Children भनेको सपोज म यसको वरिपरि एउटा ऱ्याप गरेँ, कलर प्रोभाइडरले ऱ्याप गरे जस्तै युजर प्रोभाइडरले ऱ्याप गर्छ नि, सजेसन थियो कता थियो, युजर प्रोभाइडरले ऱ्याप गर्छु होइन र, यहाँ वरिपरि युजर प्रोभाइडरले ऱ्याप गरेपछि अनि यो जुन कुरा हुन्छ नि यसलाई चिल्ड्रेन भन्ने भयो क्या, मैले पेज भने जस्तै यो कुरा चिल्ड्रेन हो नि त होइन र, हो चिल्ड्रेन भनेको त्यही हो, चिल्ड्रेन त्यही हो। अब चिल्ड्रेनको यो टाइप दिए हो के, कलन रियाक्ट नोड, चिल्ड्रेनहरू के पेजेसहरू कम्पोनेन्टहरूको टाइप के हुन्छ, रियाक्ट डट नोड। कम्पोनेन्टको टाइप के हो भनेपछि रियाक्ट डट नोड, चिल्ड्रेनको टाइप के हो रियाक्ट डट नोड, यो चाहिँ टाइप दियो होइन र। होइन सर म माथि इन्टरफेस यसरी गर्छु भन्दा पनि मिल्यो, इन्टरफेस युजर प्रोप्स गरेर चिल्ड्रेन यसलाई यसरी गर्नु सजेसन, यसरी पनि गर्न मिल्यो, तपाईँलाई जुन इजी लाग्छ होइन। अब एउटै कुरा छ, एउटै कुराको लागि माथि बनाउनुभन्दा डाइरेक्ट यहाँ दिए पनि फरक पर्दैन, ठिक छ। त्यसपछि रिटर्न युजर कन्टेक्स्ट अफ provider के रिटर्न गर्नु पर्यो, भ्यालु भनेको छ नि, हो यो यसले चाहिँ के के भ्यालु दिन्छ त। सपोज मैले के गरेँ, कन्स्ट नेम इक्वल्स टु के गर्न मिल्यो, आफ्नो नाम राखौँ न, ल लोकी चौलागाई भनेर भने, इमेलमा के गरेँ, ल कन्स्ट इमेलमा loki@gmail.com र भ्यालुमा मैले के पास गरिदिएँ, नेम र इमेल पास गरिदिएँ, मिल्यो।
Yes sir.
ल यति गर्नुभयो नि। अब के छ हेर्नुहोस् त, मैले यो प्रोभाइडरले सपोज यसमा हामीले अब अहिले पो हाम्रो हेर्नुहोस् त, अहिले पो मेरो के छ लोकी चौलागाई स्ट्याटिकले मैले टाइप गरेको छु कि नै, एकदम हार्डकोर होइन। तपाईँले युज इफेक्ट लगाएर युजरको इन्फर्मेसन फेच गर्न सक्नुहुन्छ कि नै, युज इफेक्ट लगाएर फेच गर्छौँ नि, भनेको सेम त्यस्तै function fetch user using city फेरि अनि त्यो आएको युजरलाई चाहिँ यता पास गरिदिने हो नि त होइन र। मैले अहिले चाहिँ स्ट्याटिक गरिदिएँ ल, कताबाट युजरको लगाउँ एउटै हो नि त होइन र, युज इफेक्ट लगाएर डेटा तान्नु र एउटै हो। अब मैले के गरेँ भन्दाखेरि क्रिएट कन्टेक्स्ट भनेर छ नि, यसको टाइप त मैले डिफाइन गरेको छैन नि, माथि मैले टाइप डिफाइन गरेको थिएँ। हेर्नुहोस् त म के गर्छु, युजरको टाइप कस्तो हुन्छ, कस्तो टाइप छ यहाँदेखि थाहा हुन्छ नि, नेम र इमेल छ भन्ने हुन्छ नि, दुई टाइप छ के। म के गरिदिन्छु, युजिसी र युजिसी चाहिन्न अहिले, मैले इन्टरफेस बनाएँ, एउटा टाइप बनाएँ नि भयो, इन्टरफेस बनाएँ नि भयो। म चाहिँ इन्टरफेस बनाउँछु म्याक्सिमम् चाहिँ युजर कन्टेन्ट टाइप भने, अनि यो टाइपलाई मैले हेर्नुहोस् त यहाँ पास गरिदिएको छु। नल किन गरेँ भन्दा डिफल्टमा नल हुन्छ नि त, हो नल गरिदिएँ। हेर्नुहोस् त यति कुरा गरिदिएँ भनेको इनकेस तपाईँहरू के के इन्फर्मेसन तान्ने हुनुहुन्छ त्यसको टाइप पनि डिफाइन गरिदिने कि। अब चुपचाप लाग्यो नि त टाइप स्क्रिप्ट भयो। यो टाइप डिफाइन गर्नुभयो।
चुपचाप लाग्यो टाइप स्क्रिप्ट सबै एरर त आएको छैन लाग्यो।
लाग्यो भ्याल्यु हाल्नु मात्रै। ए, त्यसमा पनि राख्ने डिफल्ट।
त्यसो भए भ्यालु र नेम र इमेल पास गरे हो कि उता हो गऱ्यौँ। पहिला चाहिँ यति गर्नु पर्थ्यो, अचेल चाहिँ हुक्सबाट गर्ने बनाएको रहेछ कि त्यसैले। अब हेर्नु त कस्टम हुक्स भनेर भनेको छ नि, म के गर्छु भन्दाखेरि हेर्नुहोस् त, मैले एक्सपोर्ट कन्स्ट युज युजर गरेँ। एक्सपोर्ट कन्स्ट युज युजर भनेको हुक्स हो, हुक्सको जहिले पनि अगाडि युज लाउनुपर्छ क्या, मतलब नलाए पनि हुन्छ तर सबैले हुक्सको अगाडि युज लगाएपछि हुक्स हो भन्ने थाहा भयो नि त, त्यसको लागि मात्रै है। युज लगाएपछि यो चाहिँ हुक्स हो भन्ने थाहा भयो। र यो गरिदिनुहोस् त। त्यो फङ्सनमा के गरेँ भन्दाखेरि ल त्यसमा एउटा कन्टेक्स्ट भन्ने भेरिएबल बनाएँ, युज कन्टेक्स्ट भन्ने मैले रियाक्टको युज गरेर त्यसमा मैले युजर कन्टेक्स्टलाई पास गरिदिएको छु। भन्दाखेरि अब सबै कुरा कन्टेक्स्टमा आयो कि नै होइन र? अनि यो इनकेस कन्टेक्स्ट छैन भने चाहिँ एरर फाल भन्न खोजेँ है। यो किन एरर फाल्छ भन्दाखेरि कहिलेकाहीँ हामी वरिपरि ऱ्यापै नगरेर डेटा तान्न खोज्छौँ नि त। सपोज हेर्नुहोस् त लेआउटमा के छ, मैले वरिपरि क्लर्कको ऱ्याप गरेको छैन। हेर्नुहोस् त प्रवीण, क्लर्कले ऱ्याप गरेको छैन वरिपरि भनेपछि उता चाहिँ मैले क्लर्कको युजरलाई एक्सेस गर्न खोजेँ, तैँले त ऱ्यापै गरेको छैन भनेर एरर फाल्छ नि। त्यो एरर यसका कारणले फाल्ने हो कि यो एरर फाल्ने हो। यसमा हामीले कति राम्रोसित एरर लेख्ने, यति लेखेर हामी बुझिहाल्छौँ नि। Use user must be within the user provider भन्छ। अब तपाईँलाई अझ इन्फर्मेसन दिन छ भने दिनुहोस्, तर यति भन्ने बित्तिकै बुझिहाल्छौँ कि हामीले ऱ्यापर बिर्स्यौँ भन्ने कुरा। मेरो एकतिर नेटवर्कतिर जाँदैछ।
सक्नु क्या?
डिजाइनरले पोस्टर बनाएको हेर्नु, यो के भन्छ, you have a business I have strategy अरे के।
ए।
हाम्रो जाइलक साइटिस्टहरूको you have a business I have strategy अरे नै, you have a business and we know the strategy. ऊ छ नि, you know the business I know the, you know the chemistry I know the business थियो नि डाइलग, त्यो डाइलग हो, you know the chemistry I know the business.
होला।
ल प्रोभाइडर बन्यो।
बन्दैन।
ओ
Modifiers cannot के भनेको? एक्सपोर्ट गर्दैन एरर दिएर modifiers cannot appear here.
उता त्यसको नाम नमिल्दा हुन्छ सायद।
के को
एक्सपोर्टमा इरर आएको छ। एक्सपोर्ट गर्दाखेरि त्यसमा नै तल युजर कस्टम हुक गर्दाखेरि
यसलाई एक्सपोर्ट कन्स्ट युजर रिटर्न त नहुनु पर्ने
modifier can not appear here.
के मोडिफाई गरेछ त,
के?
भित्र भएछ नि बाहिर आउँदा, त्यो कुरा बाहिर आउँदा
ए।
मैले जता इन्टरफेस गर्दा हुन्छ।
कसले हुक्सले त्यही गर्दा पनि हुन्छ।
मैले अघि तल
ए त्यो इन्टरफेस त माथि चाहिएन, किनकि के हुन्छ we can not use before declaration, डिक्लेयरै भएको छैन, युज गर्न मिलेन नि त, तल डिक्लेयर भएको छ, किनकि एप्लिकेसन कन्टेक्स्ट माथिदेखि आउने हो होइन र,
Yes.
त्यस्तो भयो। बन्यो त यो। अब बनिसकेपछि हेर्नुहोस् त, अहिले मैले कन्टेक्स्टमा स्ट्याटिक इन्फर्मेसन राखेको छु, तपाईँको जे पनि हुनसक्छ, जे इन्फर्मेसन फेच गर्नुहोस्, युज इफेक्ट लगाएर फङ्सन लगाएर जे फेच गरे पनि भयो र यहाँ पास गरिदिनुहोस् है। अब भनेपछि हामीले के गर्यौँ, अब हेर्नुहोस् त युजर प्रोभाइडर भनेर छ नि, लेआउटमा जानुहोस् त, म यसको वरिपरि युजर प्रोभाइडर भन्ने इम्पोर्ट गरेँ र होल एपको वरिपरि यो एचटिएमएल छ नि ऱ्याप गरिदिएँ। भनेको अब युजरको इन्फर्मेसन मैले जहाँ ताने पनि हुन्छ।
जस क्लर्कले पनि त्यही गरेको छ, हेर्नुहोस् त, क्लर्कले पनि त्यही गरेको छैन र वरिपरि ऱ्याप गर भाइ, त्यसपछि क्लर्कको कुरो कहाँ कहाँ युज गर्न छ गर, त्यही गरे होइन क्लर्कले पनि। हामीले युजर प्रोभाइडरको पनि गरिदियौँ त्यस्तै। लेआउट मेन लेआउटमा है, रुट लेआउटमा तपाईँले फेरि वेबसाइटको लेआउटमा गरेपछि वेबसाइटको लेआउटमा मात्रै डेटा तान्न मिल्छ, ड्यासबोर्डको लेआउटमा गरेपछि ड्यासबोर्डको मात्रै तान्न मिल्यो, रुट लेआउटमा गरेपछि सबैमा मिल्यो नि त। रुट लेआउट भनेर छ, सर्च गर्दा हुन्छ, लेआउट भनेर सर्च गर्नुहोस्, यसरी आउँछ के वेबसाइटको लेआउट, ड्यासबोर्डको लेआउट, माथिको भनेको एपको लेआउट हो नि त यो।
युजर प्रोभाइडर नै
युजर प्रोभाइडरले ऱ्याप गर्नुहोस्। ल रेकर्ड त भइरहेछ नि फेरि, भयो। अब कुनै कुन पेजमा युजर तान्ने भन्नुहोस् त, त्यो अघिको इन्फर्मेसन जहाँ ताने पनि हुन्छ। अब त कहाँ तानौँ, कुन पेजमा तानौँ भन्नुहोस् त?
इम्पोर्टेन्ट हुन्छ सर।
इम्पोर्ट त गर्नु पऱ्यो नि त, कहाँ टुप्लुक्क राख्न मिल्दैन नि त
म्यानुअली गर्नु पऱ्यो नि त।
होइन। त्यो आर गरेर आर हटाउनुहोस्, अब भइहाल्छ।
धेरै
भएन भने चाहिँ एकचोटि त्यो युजर प्रोभाइडरलाई खोल्नुहोस् त, खोलेर फेरि गर्दा पनि हुन्छ नि। इनकेस भिएस कोडले बिर्स्या होला नि त युजर प्रोभाइडर भन्ने यहाँ छ भनेर, कन्टेक्स्टवाला पेजलाई खोल्नुहोस्, त्यसपछि थाहा हुन्छ नि भिएस कोडलाई। युजर you सबै स्मल छ भने त्यो त भेटाउँदै भेटाउँदैन। युजर you त क्यापिटल हो नि त, you small हो।
मैले स्मल राखेको
ए ठिक छ, स्मल राख्नु मिल्यो, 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 मिल्यो।
छु तर एक्सपोर्ट गरेको छैन
यहाँपट्टि गर, यसो गरेर। ल युजर प्रोभाइडर भयो, ऱ्याप भएको छ होइन सबैको। डाइरेक्ट यसरी पनि गर्दा हुन्छ, डाइरेक्ट एट the rate कन्टेक्स्टबाट user direct गर्दा हुन्छ है। ड्यास गर्नुभन्दा एट the rate slash कन्टेक्स्टबाट user dash context भन्ने पेज छ नि त, ड्यास कन्टेक्स्ट हेर्नुहोस् त यसरी। स्टिल यो गर्दासम्म पनि हाम्रो एप्लिकेसन चलिरहेको हुनु पऱ्यो है, चलिरहेको छैन पहिला। यहाँ इस्यु आयो नि त, हेर्नुहोस् आयो कि नै? ए ल एउटा इस्यु छुट्या रहेछ, के भन्यो भन्दाखेरि कहाँमा आयो? युजर कन्टेक्स्टमा। ल एउटा इस्यु मैले बिर्सेको थिएँ, केरलले सम्झाएछ। यो हेर्नुहोस् त के भन्यो भन्दाखेरि you're importing client component only works in the client make parent client भनेको होइन र। यो कन्टेक्स्टलाई क्लाइन्ट बनाउनु पऱ्यो, यसलाई क्लाइन्ट बनाउनु पऱ्यो, युज क्लाइन्ट। अझ पनि चुप लाग्दैन, एउटा अर्को इस्यु आउँछ, सर्भरको इस्यु आयो। ल
युज क्लाइन्ट होइन
यो कन्टेक्स्ट छ नि हाम्रो युजर कन्टेक्स्टलाई भन्यो।
युजर
मतलब अघिको इरर आइरहेछ।
ओके मैले ऱ्याप गऱ्यौँ त हामीले, के भयो उसको?
युजर प्रोभाइडर
कहाँ छ युजर कन्टेक्स्ट चाहिँ? कहाँ छ युजर कन्टेक्स्ट? हो युजर कन्टेक्स्ट अब यो गर्दाखेरि
क्यासको
आइहाल्यो नि त होइन। भइहाल्यो नि। ल अब के छ भन्दाखेरि कुन पेजमा उ गरौँ हेर्नुहोस् ल, यो छ नि युज क्लाइन्ट हो है यो। म के गर्छु भन्दाखेरि केमा एक्सेस गरौँ फर्स्टमा, हाम्रो कुन पेज थियो भन्नुहोस् त एउटा, ड्यासबोर्डको क्याटेगोरिज कलेक्स, क्याटेगोरिज यो सर्भर पेज हो कि नै? सर्भर पेज हो नि त होइन र? यो यसमा एक्सेस गर्न मिल्दैन ल, किनकि यो सर्भर पेज हो, सर्भर पेज हो नि त। क्लाइन्टमा त्यो सबै कुरा रेन्डर हुने हो, सर्भरमा कसरी हालेर, किनकि क्लाइन्टमा आइसकेपछि रेन्डर, त्यसैले यहाँ रेन्डर गर्न मिल्दैन के। तर के गर्ने, यो क्रिएट क्लाइन्ट भनेर छ नि कम्पोनेन्ट, यो त क्लाइन्ट कम्पोनेन्ट हो, यहाँ मात्रै रेन्डर गर्न मिल्छ ल। म के गर्छु, यहाँ डेटा तानौँ न, के गर्छु भन्दाखेरि हेर्नुहोस् त, कन्स्ट नेम र इमेल कुनबाट चाहियो? युज युजर भन्ने हुक छैन हाम्रो, युज युजर भन्ने, ए युज युजर हाम्रो दुईवटा रहेछ, क्लर्कको पनि रहेछ, कन्टेक्स्टबाट चाहियो है हाम्रो, कि त हाम्रो नाम चेन्ज गर्नु पऱ्यो, नाम कि चेन्ज नगरौँ, युज युजर भन्ने कन्टेक्स्टबाट। र इमेल चाहियो आयो यहाँ, यहाँनिर म इमेल रेन्डर गरिदिउँ न पिट्यागमा, के छ, इमेल रेन्डर गर्न मिल्यो, नेम र इमेल रेन्डर गरेँ। ल अब हेर्नुहोस् ल, आयो कि नै? यसरी हरेक पेजमा पनि आउँछ ल। युज युजर कन्टेक्स्टबाट हुनु पऱ्यो है, माथि हेर्नुहोस् त हाम्रो आफ्नो कन्टेक्स्टबाट।
नराम्रो नराम्रो।
नराम्रो लेख्यो, डिजाइन नराम्रो लेख्यो, अलि त निकालिदिएको मात्रै।
अर्को
ल हो, यस्तै गरेर जहाँ एक्सेस गर्दा पनि भयो, तर क्लाइन्ट कम्पोनेन्टमा एक्सेस गर्नुहोस् ल, सर्भरमा होइन।
अर्को फेरि अर्को कम्पोनेन्ट बनाउँदा होला नि त।
मिल्यो, मैले त
त्यसलाई पनि अगाडि कल गर्ने त हो।
मैले यो चाहिँ कल गर्ने सिकाएको मात्रै, तपाईँहरू जहाँ कल गर्नुहुन्छ, जहाँ जहाँ चाहियो कल गर्ने। सपोज यस्तो गर्न मिल्यो नि त, होल एपको त्यो लेआउट चेन्ज गर्न छ भनेपछि म कन्टेक्स्टमा राखिदिन्छु, ब्याकग्राउन्ड कलर यस्तो हुनु पऱ्यो, बोर्डरमा यस्तो हुनु पऱ्यो, त्यो यस्तो हुनु पऱ्यो राखेपछि सबमा हरेकमा मैले यसरी कल गर्न मिल्यो नि त, सजिलो भयो नि त। अनि त्यसपछि मैले कन्टेक्स्टमा गएर बोर्डर रेडियस 5बाट 2 बनाउँदा ठ्याक्क सबैमा चेन्ज भयो, 10बाट 12 बनाउँदा सबैमा चेन्ज भयो नि त।
डाइरेक्ट त्यो कोडमा त राख्ने होइन, डाइरेक्ट त्यो कोडमा त राख्ने होइन,
पढ्दै सोध्छु
मतलब केही फेरि इम्पोर्टहरू गर्नुपर्छ होला नि होइन त्यसलाई।
इम्पोर्ट गर्नु कहाँ हालेको छ कि
क्रिएट कम्पोनेन्टभित्र यो युज युजर इम्पोर्ट गर्नुपर्छ बिर्स्यो क्या,
इम्पोर्ट गर्नुपर्छ उसबाट नि कन्टेक्स्टबाट नि लेख्नु छ नि।
एउटै यहाँ दुइटा ओभरलोड आयो दुइटा।
क्लबबाट होइन कि
मैले इरर आइरहेको छ त। के भयो? एक्सपोर्ट कन्स्ट मेटा डेटा कस्तो
क्लर्कबाट
आजदेखि क्लास अफिसियली सक्यो होइन। तपाईँहरूको अब केही इस्यु छ भनेपछि कहिलेकाहीँ ट्याक्कै इस्युलाई कलेक्ट गरेर अनलाइन मिटमा गर्दा पनि भयो कहिलेकाहीँ होइन, सधैँ होइन, फेरि सबै फेरि जे भयो मिट गरौँ होइन, कहिलेकाहीँ ट्याक्कै तिन चारवटा इस्युलाई उ गरेर गर्दा पनि भयो, अथवा यहाँ आउँदा पनि फरक परेन। ठिक छ त?